पासाङ फेरि इन्डियामा फेरि चाहिँ तालिम गर्न जानुभएको रहेछ। अनि तालिमबाट फर्किनु भयो। त्यतिखेर के थियो भन्दाखेरि आधार इलाका भन्ने थियो। आधार इलाका बनाउँदाखेरि रोल्पा 1, रुकुम 2, जाजरकोटलाई आधार इलाकामा राखेर 3। त्यस पछाडि के भयो भन्दाखेरि दाङ सल्यान प्युठानलाई चाहिँ फेरि त्यो छापमार इलाका भन्ने भयो। अनि त्यसलाई चाहिँ एउटा जिल्ला बनाएर प्रभाकर इन्चार्ज, कुलप्रसाद केसी चाहिँ जिल्ला सेक्रेटरी हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ त्यो धक्का मार्ने बेलामा हाम्रो के भन्दाखेरि आफ्नो आफ्नो जिल्लामा चाहिँ यसो चाहिँ डाङडुङ गर्ने भन्ने थियो। हाम्रो टिम प्युठान बस्ने, म प्युठानको स्क्वाड कमान्डर थिएँ त्यतिखेर। अनि प्युठानमा चाहिँ हामीले के भन्दाखेरि प्युठानमा पनि हामीले चाहिँ अनि डाङडाङ डुङडुङ गऱ्यौँ। त्यस पछाडि अब त्यो धक्का दिएको त फेरि रोम त्यो किलोसेरा पछिको ठुलो भएछ क्या। अनि सल्यानमा तालिम गर्ने भनेको सल्यान त तालिमै गर्न नसकिने भयो, दाङ प्युठान कहीँ पनि भएन। अनि रोल्पाको जिनाभाङमा तालिम गऱ्यौँ। 6वटा स्क्वाडलाई जमाएर प्युठानमा 2टा, अनि दाङमा 2टा, अनि प्युठान सल्यानमा 2टा स्क्वाड थियो, त्यसलाई जम्मा गरेर जिनाभाङमा तालिम दियौँ। अनि तालिम कसले दियो त भने पासाङले भर्खर प्लाटुनहरूले गर्नुभन्दा पहिले तालिम हामीलाई दिए। र तालिम गर्दा गर्दै प्रभाकर र पासाङ मिलेर के भन्यो भने पत्री एउटा चौकी छ हानौँ भने। अनि हामीले के भन्यौँ भने ए त्यो प्लाटुनले गर्नु नसकेको कुरा हामीले कहाँबाट गर्न सक्छौँ, हतियार पनि हामीसँग छैन, प्लाटुनसँग मात्र छ, कसरी सकिन्छ भने। होइन लाइभ सर्वे त गरौँ, सकिन्छ भने हान्यो भने। 12-15वटा फेरि 12हरू फेरि थियो हामीसँग त्यो दाङतिर यसो चाहिँ अब जम्मा खेरेको जमिनदारहरूको घरबाट कता कताबाट खेरेको। त्यहाँदेखि यसो हेरेको त अनि सर्वे गर्न नाइट सर्वे गर्न गएको त सजिलो देख्यौँ, ठोक्ने हो भन्ने कुरो भयो।
रोल्पाको
होइन, उसमा सल्यानको झिम्पे टावर, रोल्पा र त्यो सिमानामै छ झिम्पे पाथिभरा टावर भन्छ।
अनि त्यो हान्नलाई माथि प्रचण्डको निर्देशन आउनु पर्थ्यो कि तपाईँहरूले आफै बनाउनुहुन्थ्यो योजना?
त्यतिखेर त अब प्रचण्डको निर्देशन त चौकी कब्जा गर भन्ने थियो कि र हामीले त्यो ठाउँमा
जहाँ भेट्यो सजिलो जहाँ भयो त्यहाँ हान्नु, यो यही हान भन्ने हुन्थेन।
त्यहाँ थिएन। त्यस पछाडि अब पहिले चाहिँ हान भनेको सफल गरेनन् के अरे, अनि पूर्वले हाने हानी छ। अनि त्यहाँदेखि हामी चाहिँ त्यहाँ गएर झामझुम हानेको त कब्जा गरिकन 8वटा राइफल एउटा ट्रिपल ल्यायौँ। त्यसपछि त के भन्दाखेरि अब स्क्वाडभन्दा हामी अगाडि त्यहाँबाट फर्केपछि फेरि अहिले धनबहादुर मास्के राजेश त्यो एउटा स्क्वाड कमान्डर पनि थिए दाङको, त्यसले झ्याल नेतामा गएर फेरि चाहिँ कमान्डो गरेर 4वटा राइफल लिए फेरि।
हतियार बढेको बढै छ।
हतियार त हाम्रो त स्क्वाडहरूको हातमा चाहिँ 12वटा हतियार आइगयो, यता प्लाटुनहरूले दुई दुईवटा बोकेर हिँडिरहेछ। त्यसपछि पछि चाहिँ के भन्दाखेरि वर्षमान त्यतिखेर उपसैन्य ब्युरो इन्चार्ज हुनुहुन्थ्यो। अनि त्यहाँदेखि वर्षमानले चाहिँ नयाँ गराउनुपर्छ भनेपछि अनि त्यहाँदेखि प्लाटुनभरि विघटन गरे। अनि स्क्वाडहरूबाट पनि बोलाएँ। अनि प्लाटुनहरू जम्मा गरेर अनि पासाङको नेतृत्वमा आफू कमिसार भएर एउटा टास्क फोर्स बनाएँ। अनि हामीसँग भएको त्यो 12वटा राइफलभरि पनि फेरि थुतेर त्यतै लगाएँ। दुईवटा दुईवटा त्यो रुकुम रोल्पामा भएको त्यो पनि थुतेर त्यहीँ ल्याएर अनि त्यसलाई शस्त्र गराएर अनि त्यसपछि पहिलो चिराघाट हाने दाङको त्यो सफल भयो। त्यसै जेलबाङमा हाने आंशिक सफल भयो। जेलबाङमा 3टा चौकी एकैचोटि हाने, त्यो आंशिक सफल भयो। त्यहाँदेखि आएर उसमा चाहिँ जाजरकोटको लह गएर आक्रमण गर्ने बेलामा त चेरपचिरप 19वटा राइफल सबै। त्यसपछि त माथि गयो भने त्यसपछि प्लाटुनहरूको पुनर्संरचना भयो।
कम्पनी भयो
होइन, कम्पनी भएन, प्लाटुनहरूलाई पुनर्संरचना गरियो। पुनर्संरचना गर्दाखेरि पुराना कमान्डरहरूलाई निकालेर रोल्पामा वरुणलाई बनाए, रुकुममा हिमाललाई बनाए, अनि जाजरकोटमा फेरि चाहिँ धनबहादुर मास्कीलाई लगाएर जाजरकोटमा राखे। अनि त्यसपछि तिनीहरूले फेरि त्यसपछि आक्रमण गरे नि त। त्यसपछि थुलेराई पनि कब्जा भएको अनि त्यहाँदेखि भिङ्री पनि कब्जा भएको, यता के अरे घरती गाउँ पनि कब्जा भएको।
रुकुममा। अब पुलिसको मनोबल घट्दो छ,
त्यसपछि त जहाँ गयो आक्रमण गरेको छ ल्याएछ, आक्रमण गरेको छ ल्याएछ। त्यस पछाडि 56 सालमा चाहिँ गएर 56 सालमा गएर प्लाटुन गठन के अरे त्यो मतलब चाहिँ 56 सालसम्म त रिदिविधि भयो।
जिल्ला हान्नुभयो होइन।
56 सालमा गएर फेरि के भन्दाखेरि कम्पनी गठन भयो। 57मा गएर कम्पनी गठन भयो। त्यतिखेरसम्म के भन्दा 1 नम्बर 2 नम्बर अनि भेरी कर्णालीमा दुईवटा 4 नम्बर र 5 नम्बर प्लाटुन बनाएको थियो। जम्मा 5वटा प्लाटुन थियो पश्चिममा, अरू तल तल स्क्वाडहरू मिलिसियाहरू बनाएको थियो। पछि चाहिँ फेरि के भयो भन्दाखेरि 57मा आएपछि माथि कम्पनी संरचना भयो, कम्पनी कमान्डर। त्यो पहिला प्लाटुन बनाउँदाखेरि 2 नम्बर प्लाटुनको कमिसार प्रभाकर, 1 नम्बर प्लाटुनको कमिसार पासाङ होइन।
त्यसपछि के भन्दाखेरि अब बाते पछि फेरि के बनायो भने कम्पनी गठन गरे। कम्पनी कमान्डर कमिसार वर्षमान, कम्पनी कमान्डर पासाङ, अनि कम्पनी बेसी राजेश, अनि 1 नम्बर प्लाटुनको कमान्डर वरुण, 2 नम्बर प्लाटुनको कमान्डर चाहिँ त्यतिखेर हिमाल भयो, 3 नम्बर प्लाटुनको कमान्डर चाहिँ विविध भयो, 4 नम्बर 5 नम्बर छँदैछ। त्यसपछि उता चाहिँ त्यतिखेर धौलागिरी लुम्बिनी उपक्षेत्र भनेर एउटा चाहिँ यता आयो, त्यसमा म गएर कमान्डर भएँ, प्लाटुन कमान्डर। त्यसै दाङ प्युठानमा एउटा भयो, सल्यानमा एउटा भयो, अनि रुकुममा रोल्पामा फेरि स्थानीय रूपमा एक एकवटा भयो, जाजरकोटमा एउटा भयो। अनि उता त्यतिखेर त्यहाँदेखि त्यो तिनीहरू चाहिँ के भन्दाखेरि भेरी कर्णालीमा फेरि एउटा थप भयो, 12वटा भयो। त्यहाँदेखि सुदूरपश्चिममा एउटा भयो, 13वटा प्लाटुन बनायो। त्यसपछि त्यो गठनकै प्रक्रियामा के भयो भन्दाखेरि दुनै कब्जा गरे,
जिल्ला पहिलोचोटि हान्नुभयो सदरमुकाम डोल्पाको दुनै
जिल्ला पहिलो 57 साल असोज 8 गते। त्यसपछि के भन्दाखेरि त्यसपछि हामीले पछि फेरि मेरो कमान्डमा भएको त्यहाँ चाहिँ उता थियो बागलुङमा जिवाखोला आक्रमण भयो, त्यहाँदेखि पछि रुकुमकोट आक्रमण भयो,
सब जित्नुभयो।
त्यहाँदेखि पछि हो बल्ल होलेरीमा आएको, दोस्रो होलेरी।
होलेरी भनेको त्यो जहाँ सेनाले घेरा गर्यो माओवादीका ठुल्ठुला नेताहरू भन्ने कुरा, त्यो बेलासम्म सेना परिचालन भएको थिएन नेपालमा, राजा वीरेन्द्रै हुनुहुन्थ्यो।
थिएन, थिएन, राजा वीरेन्द्र थिएन।
के हो खास त्यहाँ चाहिँ
जेठ 19 गते दरबार हत्याकाण्ड भयो, असार 28मा होलेरी काण्ड भयो।
के हो खास होलेरी काण्ड भन्नुहोस् त? त्यहाँ चाहिँ प्रचण्ड, बाबुराम, बादल सबै घेराबन्दीमा परिसके भन्ने भयो।
होलेरी काण्ड यसो भयो,
पछि कहाँ के राजाले मेरो जनता म मार्न चाहन्न भनेर भनेपछि गिरिजाले राजीनामा दिनु पर्यो। त्यसपछि सेनाले छोडिदिएपछि माओवादीहरू बिस्तारै बिस्तारै गए मिले मतोमा भन्ने कुरो बाहिर आयो। खास होलेरी काण्ड के हो?
होलेरी यसो थियो, हामीले चाहिँ के भन्दाखेरि म कमान्डरै थिएँ नि त।
तपाईँ पनि हुनुहुन्थ्यो त्यही? त्यो के भयो खास भन्नु त?
होलेरी घटना के थियो भन्दाखेरि हामीले अब लडाइँ सेनासँग लड्नै पर्ने भयो भन्ने कुरा त निष्कर्षमा पुगिसकेको थियो होइन,
तर त्यति बेलासम्म सेनासँग कहीँ पनि लडाइँ भएको थिएन।
थिएन। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि भालुबाङमा सशस्त्रको लागि तालिम दिइरहेको थियो एसएलआरबाट, 15-20वटा कति एसएलआर छ भन्थे। हामीले त्यसलाई कब्जा गर्ने एसएलआर, किनभने सेनालाई डिफेन्ड गर्नलाई त फेरि चाहिँ सेमी अटो भयो भने हतियार त चाहिन्छ भन्ने कुरो भयो। अनि त्यहाँदेखि हामीले के गर्यौँ भन्दाखेरि त्यतिखेर त्यो धौला के अरे भालुबाङ चौकी कब्जा गर्ने भनेको, त्यहाँ चाहिँ के पोस्ट कब्जा गर्ने भनेको, त्यहाँ के भन्दाखेरि एक्सपोज भएछ र अनि पछि एक सेक्सन आर्मी ल्याएर राख्थ्यो। त्यतिखेर त नीति चाहिँ आर्मीसँग लड्ने त थिएन, त्यो सिफ्ट गर्नुपर्ने भयो। अनि सिफ्ट गर्ने पछि के भन्दा अञ्चल सदरमुकाम पनि हो, हाम्रो फोर्सले पुग्छ, तुलसीपुर हानौँ भन्ने भयो। त्यो पनि हाम्रो मूल कमान्डरले त्यहाँ सर्वे गर्न जाने बेला खुलेछ, मूल कमान्डरै खेडी माग्नु भयो पासाङ।
मूल कमान्डर भने पासाङ।
त्यस पछाडि के भन्दा त्यसपछि त अब सकियो, अब त्यहाँ चाहिँ 28 गते नेपाल बन्द छ, पश्चिमले ठुलो कारबाही गर्ने भनेको छैन, अनि के गर्ने त भनेपछि अनि त्यहाँदेखि केही नहुनु भन्दा त अलिकति गरौँ भनेर न होलेरीमा केही सर्वे अर्वे पनि केही छैन, तयारी पनि केही छैन, हाम्रो फोर्स छँदैछ। अनि त्यहाँदेखि गएर चाहिँ स्विफ्ट अपरेसन भनेपछि त्यहाँ के नै उठाउने मात्र, एउटा हल्ला मचाउने मात्र भनेर
कति 83 जना कि 73 जना पुलिस एकैचोटि
73 जना पुरेर थिए। तिनीहरूको स्थिति के थियो भन्दाखेरि चौकीमा पनि बस्दैनथे, दिनमा पनि बजारभरि बस्थे, राति चाहिँ जङ्गलतिर जान्थे, बिहान 4 बजी सधैँ राति 4 बजीतिर बिहान 4-5 बजीतिर तिनीहरू फर्किन्थे।
सधैँ जसो।
अनि हामीले के गर्यौँ भन्दाखेरि दाङमा थियो हाम्रो फोर्सभरि, हामीले के भन्दाखेरि यता मसिनाको बाटोबाट फोर्सभरिलाई पठायौँ, हामी पछाडि पठायौँ, हामी अगाडिका गएले गऱ्यौँ। अनि त्यहाँदेखि त्यहाँ के भन्दाखेरि कुनै प्लान पनि भएन कि तेरो प्लाटुनले यताबाट घेर्ने, तल प्लाटुनले यताबाट घेर्ने भन्ने भयो। दुईतिर गएको हुनसक्छ कि यता चाहिँ दौबन साइड कि यता चाहिँ दाङ छिर्ने साइड गएको हुनसक्छ, दुईतिर छोडिदिने अनि वरपरबाट घेरा हान्ने, उनीहरू आउनुभन्दा पहिला भन्ने भयो। हामीले घेरा पनि हान्नु, उनीहरू पस्नु पनि सँगसँगै जस्तो भयो क्या। अनि उनीहरूले पस्दाखेरि हामीलाई देखे, उनले के ठाने भने बिहान पख ए अलिअलि गाडाङगुडुङ गर्छन् जान्छन् भन्ने भयो होला। खुरुखुरु चाहिँ होल बजारभित्र छिरे, भित्र बसेर उनी चाहिँ के भन्दा प्रतिकारको मानसिकता पनि भएन कि, जहाँ जहाँ मन लाग्यो उनी लुकेछन्। अनि त्यहाँदेखि घेराउ गरेपछि घेराउभित्र परिसकेपछि हामीले घेराउ गऱ्यौँ। घेराउ गरेपछि अब त्यहाँ त चौकीको छेउमा चाहिँ एउटा भितन्त भयो सानो सानो, दुईजनाले चाहिँ हाम्रो साथीहरूमाथि फायर ओपन गरेपछि हाम्रो साथीहरूले काउन्टर फायर गर्दाखेरि एकजना ढले, दुईजना ढले, तर एउटा मरे, एउटा घाइते भयो। बाँकी 71 जनालाई चाहिँ कब्जा गरे।
तपाईँहरू सेनाको घेरामा पऱ्यो भने त्यही हो।
अब यो कुरा के छ भन्दा त्यो दिन त हामीले कब्जा गऱ्यौँ, लिइहाल्यौँ। अब घाइतेलाई चाहिँ ट्र्याक्टरमा हालेर दाङतिर पठाइदियौँ। अनि त्यहाँबाट हामी चाहिँ गयौँ कता भन्दा नुवागाउँ। त्यो दिन गएर नुवागाउँको ह्याङ गाउँमा बस्यौँ। 71 जना पुलिसलाई एउटा अब गोठभित्र राखेका छौँ। अब खुसी, राजी खुसी छौँ। त्यो दिन बिहानैदेखि हेलिकप्टर घुमाउनु लाग्यो आर्मीको। अनि त्यसपछि हामीलाई के भन्दा सूचना के आयो भन्दा आर्मीले के अरे फोर्स ड्रप गर्यो भन्ने कुरा चाहिँ थियो। अनि त्यसपछि अब खाना खाएर निस्किने भन्ने थियो। त्यही बेलामा के भन्दा त्यो ह्याङ गाउँको पल्लोपट्टि एउटा स्कुल छ, त्यो स्कुलमा आएर हेलिकप्टर बसिहाल्यो MI-17। हामीले हेरिरहेछौँ, वारिपट्टि डाँडाभरि हामी छौँ, पारिपट्टि आएर बसालिदिइहाल्यो। अनि के गर्ने भने हामी जाने, अब यहाँ आउँदासम्म त ढिलै हुन्छ। अनि पछि त के को हुनु, त्यो हेलिकप्टर फोर्सभरि तल झरेको भरि नि सबै हेलिकप्टरमा हालेर अनि सोझै लिएर हाम्रो बिचमा बसाल्न आइहाल्यो, हेपेको।
तपाईँहरू देखिदेखि
त्यस त्यहीँ छौँ, किन नदे, हामी त्यहाँ देखिरहेछौँ त, हामीले डाँडाभरि मान्छे छौँ, नदेख्ने कुरो भएन। त्यस पछाडि पछि के भन्दा अब बस्नै आएपछि त के गर्ने भन्ने आदेश आयो, ठोक भन्ने प्रकारले।
हेलिकप्टरलाई
त्यसपछि त अब त्यहाँ त हामीसँग त सयौँ 303 राइफल थियो। एकैचोटि हान्ने बेलामा त एलएमजीबाट हानेको भन्दा जिपिएमजी हानेको भन्दा धेरै भइहाल्यो। अनि हेलिकप्टर त कस्तो हुने रहेछ भन्दाखेरि MI-17 को तलपट्टि बुलेट प्रुफ हुने रहेछ। अनि यता थाप्छ यता कसले हान्छन्, यता थाप्छ यता कसले हान्छन्, त्यो सिसा सिसा त्यहीँ झरिगयो।
ए हेलिकप्टरै खसालिदिनु भयो,
हिसाब हेलिकप्टर त झरे होइन, सिसा त्यहीँ झऱ्यो। अनि कर्नेल पनि घाइते भएछ, एउटा पाइलट पनि घाइते भएछ। एउटा पाइलटले त्यो भङ परेको हेलिकप्टर उडाउँदै उहाँ दुम्ला लगाएर बसालेछ। अनि दुम्ला लगाएर बसालेपछि इमर्जेन्सी ल्यान्डिङ गर्यो। तर अब त्यहाँ त अब सेक्युरिटी दिने त कोही छैन। त्यहाँदेखि जबरजस्ती त्यो चाहिँ हेलिकप्टर उहाँ तुलसीपुर पुर्याएछ। त्यो हेलिकप्टर तुलसीपुर पुगेपछि त्यो कहिले नि त्यो चलेन हेलिकप्टर। त्यो तुलसीपुरबाट अर्को हेलिकप्टरले बोकेर काठमाडौँ लग्नुपर्ने भयो। त्यसपछि के भन्दाखेरि अब त्यहाँदेखि हामी त अब निस्किने भन्ने कुरो भयो। अब प्रहरी भएर पहिले त साथी साथी भएर हिँडेको थिएँ, पछि प्रहरीलाई नि फेरि डाम्लोले पछाडि यसरी बाँधेर एक एकजना पछि लगाइदिएर अनि हामी हिँडिहाल्यौँ। भने अगाडि जाने बेला प्यारललमा हाम्रो फर्मेसन हुन्छ। प्यारलल भनेको अब समस्या पऱ्यो भने प्यारललमा जाने हुन्छ कि। त्यहाँ जाँदाखेरि नुवा गाउँमा चाहिँ सेनासँग भेट भयो। सेनासँग भेटै भयो।
चम्का भेट भयो।
सेनासँग भेट भएपछि अनि त्यहाँदेखि हाम्राले पोजिसन लिएर अनि सेना हो कि पुलिस हो भन्दाखेरि होइन हामी सेना हो, किन आएको, लड्न आएको हो भने होइन, सरकारले पठाएको आएको, अनि लड्ने हो त भन्दा होइन, हामी त लड्ने होइन। त्यति भन्दा भन्दा एउटा टापुमा उनीहरूले पोजिसन सेट गरे। पोजिसन सेट गरेपछि त्यहाँदेखि हामीले सर्कलमा घेरा हान्यौँ।
सेनाले
त्यसपछि त्यहाँदेखि हामी त्यो भएर अनि टाकाटाक जस्तो भयो नि त, हामीले घेरामा तिमी छन्, अब उनले घेरे होइन नि त, हामीले घेरे हो नि त। त्यसपछि के भन्दाखेरि हामीले नि फेरि अब ऊ माथि ओपन फायर ओपन त छैन हामीलाई नि, त्यसै त्यहीँ हो कि वार्ता भएको। तर वार्ता सुरुमा भएको होइन, पछि फेरि दुईवटा हेलिकप्टरहरू, एमआईभन्दा सानो हेलिकप्टरहरू, दुईवटा हेलिकप्टरहरू फेरि ल्यान्डिङ गर्ने तार ढङ्गले नै आएपछि फेरि वारी डाँडा चाहिँ पारी डाँडा हाम्रोले हानिदिएपछि त्यो दुईवटा हेलिकप्टरलाई पनि लाग्यो। त्यसपछि पछि फेरि हेलिकप्टर फर्केर आएन, त्यो आर्मी हाम्रो घेरामै भयो,
ए आर्मीले तपाईँहरूले घेरा गर्नु
हाम्रो घेरामा। त्यस पछाडि के भन्दाखेरि अब अरू दुईवटा ट्रुप्स अन्त झारेको देखिन्छ, हामीसँग भेट भएन, कता कता झार्यो। त्यस पछाडि त्यहाँ चाहिँ वार्ता भएको हो कि। त्यसपछि पछि चाहिँ सिभिल हेलिकप्टर पनि ल्यायो माथि आकाशमा।
वार्ता चाहिँ तपाईँहरूको तर्फबाट कसले गरेको थियो?
हाम्रोमा एउटा सङ्कल्प भन्ने साथी थिए, उनीले गरे, तर ऊ डिलिङ चाहिँ त्यतिखेर चाहिँ वर्षमान आफैले गरे।
के भएर सकियो त वार्ता तपाईँहरूको?
वार्ता पछि त उनीको सपोर्ट नपाउने भएपछि के भयो त भन्दाखेरि अनि वार्ता भयो, के हो त लड्ने हो भन्दाखेरि होइन, अनि के भन्दाखेरि यसो उसो हाम्रो माथि कुरा भइरहेछ भन्ने कुरा भयो। त्यहाँदेखि पछि उनीहरूको नि भयो, अब हाम्रो पनि हुने भइहाल्यो होइन।
उनीहरूको
त्यसपछि के भन्दा पछि चाहिँ के भन्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि ल ठिक छ, तपाईँहरूसँग लड्ने हाम्रो नीति छैन, तपाईँहरू पश्चिमको बाटो जान सक्नुहुन्छ, हामी खुल्ला गरिदिएछौँ भनेको।
तपाईँहरूले
उनले के भन्दा हामीलाई माथिबाट आदेश छैन, तपाईँहरू जान सक्नुहुन्छ भने। हामीले के गर्नु त, नलड्ने भने होइन,
भने राजाले जोगाएको आफ्नो नेपाली मार्न हुँदैन भनेर जोगाएको सेना।
केही भएन। त्यहाँ चाहिँ के भन्दाखेरि त्यतिखेरको कमान्डर कमान्डर के भन्दा हचुवा भरमा चाहिँ आर्मी त्यो डिप्लोय गर्यो, नसकेपछि फर्क्यान हो।
सत्य कुरा यो हो, नत्र यहाँ सञ्चार माध्यममा के आयो भने प्रचण्ड बाबुराम सबै घेरामा परे,
सत्य कुरा यो होइन है। प्रचण्ड बाबुराम कहाँ थिए हामीलाई थाहा छैन। त्यहाँ हाम्रो भएको पासाङ र चाहिँ के अरे वर्षमान र पासाङ मात्र हो होइन, अरू साथीहरू पनि बाहिर बाहिर हुनुहुन्थ्यो होइन।
वर्षमान
त्यतिखेर हामीले अरूलाई लगेको पनि थिएन, फेरि ठुलो योजना
होलेरीमै सकिसकेका थिए माओवादी भनेर आउँछ क्या, त्यही भएर
होइन। पुलिस सकिया हो होलेरीमा होइन।
माओवादी होइन।
अब त्यो के भन्दा त्यो दिन अर्को दिनदेखि त के भयो भने मौसम यति खराब भयो कि हो र नाना पर दाना केही पनि नदेखिने गरी पानी पर्न लाग्यो। के को घेरा, हामी त गएर डुम्ला गएर अनि प्रहरीलाई एक ठाउँ राखेर उनीहरूको गराएर अनि त्यहाँदेखि ल्याएर के भन्दाखेरि हामी चाहिँ समीक्षा बसेर अनि त्यहाँदेखि प्रहरीलाई एक ग्रुप चाहिँ रुकुम अनि एक ग्रुप चाहिँ रोल्पा, एक ग्रुप सल्यान बनाएर अनि हामी म प्युठान जाँदासम्म घेर्या छु भन्छ, घेर्या छु भन्छ, म प्युठान पुगिसकेँ।
तपाईँहरूले पनि सुनिरहनु भएको थियो
रेडियो त सुनिराख्ने भयो नि त, अनि हाँस्या छौँ हामी।
त्यो? अनि त्यो कुरा ए कुरो त्यसो है। अनि तपाईँहरूले सेनालाई कहाँ छुनुभयो त पहिलोपटक?
उनीहरूको
दाङको किन छुनुभयो त?
घोराइमा
अनि
लड्ने भइसकेपछि त जान्नु पऱ्यो नि। अनि के भन्दा त अब पहिला त के भन्दाखेरि हामीले अब हामीसँग लड्ने भयो होइन, हाम्रो यसो हो सक्दैनौँ भन्ने भन्दा नि यसो हो नि त, आर्मीसँग एक दिन लड्नै पर्छ।
त्यति बेलासम्म सक्दैनौँ भन्ने थियो, तपाईँहरूसित हतियार
तर के भन्दा त्योभन्दा पहिला हामीले के भन्दा पर्याप्त तालिम, फोर्स, फर्मेसन सबै। अनि आर्मी घोराइमा आर्मी हान्नुभन्दा पहिला हामीले पहिला त हाम्रो नाम पनि स्पष्ट थिएन नि त, माओवादी सेना, स्क्वाड होइन, प्लाटुन, कम्पनी भन्ने थियो थिएन।
त्यति बेला डिभिजन बनिसकेको थियो, घोराइ हान्ने बेला पनि डिभिजन बनेको थिएन, कम्पनी बेला हान्यो,
गोरा कहाँ थियो त नि गोरा होइन। हामीले त्यतिखेर बटालियन फर्मेसन बनाएको थियौँ होइन, 5वटा कम्पनी थियो, एउटा बटालियन थियो। अनि त्यहाँदेखि त्यो बनाएको थियौँ। अनि तर त्यहाँ के थियो भने हामीले त्यो वार्ताकाल थियो नि त, 58को वार्ता, वार्ता सकिने बेलामा अनि हामीले के गर्यौँ, वार्ता अब लगभग अब सकियो भन्ने कुरा भइसकेपछि फेरि के भन्दा हामीले अब सरप्राइजले नै हाने हो, 3 सदुमकामा हाने।
वार्ता भइरहेको थियो, वार्ता भङ्ग भएपछि तपाईँले त्यहाँ हान्नु। तर तपाईँले त्यहाँ हान्दाखेरि के भन्छन् मान्छेहरू भने त्यहाँ त धेरै इन्डियाका मान्छेहरू थिए, ठुल्ठुला अग्ला अग्ला मान्छेहरू, पछि तिनका टाउको काटिएर फालियो होइन, नेपाली लडेकै होइनन्, इन्डियन विदेशी आएर काला काला मान्छेहरू पारिपट्टिका मान्छे आएर हाने हुन् भन्छन् हो।
त्यो पनि भन्छन्, सुतेको सेनालाई हाने पनि भन्छन् होइन, सुतेको सेनालाई
सुन्नुभयो नि होइन तपाईँहरूले? सबै चाहिँ कोतमा हतियार राखेर बसेको सेनालाई त्यो पनि पहिला सिडिओ कब्जा गरेर सेनाको कोड भाषा चाहिँ आफूहरूले त्यहाँबाट जबरजस्ती ल्याएर भित्र छिर्या गाडी लगेर भन्ने चाहिँ के हो खास?
त्यो ल्याएर
तपाईँ हुनुहुन्थ्यो त्यहाँ?
किन नहुने,
के हो सत्य के हो भन्नु त त्यहाँ
त्यस्तो केही पनि होइन। भएको कुरा के भन्दाखेरि घराइमा आर्मी ब्यारेक बटालियनले उठाउने भन्ने कुरा थियो, त्यही गऱ्यौँ। प्लाटुनहरूलाई सानसानाहरू जिम्मा दिएको थियो, एउटा कम्पनीलाई एसपी कार्यालय र ट्राफिक कार्यालय उठाउने जिम्मा दियो, एउटा प्लाटुनलाई चाहिँ के अरे कम्पनीलाई चाहिँ जिल्ला प्रहरी कार्यालय र प्रशासन उठाउने जिम्मा दियो। अनि दुईवटा प्लाटुनले फेरि उहाँ नारायणपुर चौकी कब्जा गर्ने योजना दियो। केही प्लाटुनहरूलाई ब्लकिङमा राखियो, तुलसीपुरलाई आउन नदिने, लम्मीलाई आउन नदिने। त्यसपछि हामीले के भन्दाखेरि त्यो हामी जाँदै गर्ने बेला पासाङ र म सँगै थियौँ।
घोराइ हान्दा
हामी तुरुन्तपुर जाँदै गर्ने बेलामा फर्स्ट साइरन बज्यो, साइरन भन्नाले बिगुल बज्यो होइन आर्मीको।
तपाईँहरूको आर्मीको?
त्यहाँ समस्या के भएछ भन्दाखेरि त्यो दिन आक्रमण गर्ने भन्ने त थियो, 11 बजे गर्ने भन्ने थियो। सुर्खेतका साथीहरूले 8 बजे नै टेलिकम टावरमा के अरे रेडियो टावरमा रेडियोमा आक्रमण गरिदिइहालेछन्। त्यसपछि आर्मीले देशव्यापी अलर्ट गराएर छ क्या, स्ट्यान्डअपको चाहिँ बिगुल फुकेछ। स्ट्यान्डअपको बिगुल फुकेपछि त्यहाँ पासाङले के भन्नु भने के हो के हो के हो भन्नुभयो मलाई। के होइन यसको नियमित साइरन के बिगुल होला भने होइन त्यस्तो छैन, बुढालाई त टेक्निकल नलेज रहेछ, मलाई चाहिँ नरहेछ। म चाहिँ त्यतिखेर भने कम्पनी कमान्डर थिएँ, बुढा चाहिँ उसको बटालियनको कमिसर हुनुहुन्थ्यो कि। अनि त्यहाँदेखि बुढालाई त थाहा रहेछ फेरि मेन कमान्डर। अनि त्यसपछि के भन्दा त्यसो होला भन्ने। अब हामी त्यतिखेर सञ्चार सेट केही पनि छैन। अनि विप्लव र वर्षमान चाहिँ फेरि घोराइ बजारमै थिए। एउटा भूप आर्मीको घरमा बसेका रहेछन्। त्यो आर्मीले के भन्नु, किन बजायो आज, यो चाहिँ इमर्जेन्सी चाहिँ बजायो, यो त स्ट्यान्ड अप हो, यस्तो सायरन धेरै वर्षपछि बजायो भनेछ। हो र भन्ने छ। भित्र त आउलाई आज आक्रमण गर्दैछौँ भन्ने थाहा छ, त त्यहाँ त्यसले भनेपछि त मिल्न गयो।
अनि त्यहाँदेखि बाहिर चाहिँ गएको त घर घरमा गुरु सबै पोजिसन लिइसक्यो।
ए उनीहरूलाई आक्रमण हुँदैछ भने थाहा छैन विप्लव र परशुरामले।
होइन थाहा छ, तर आर्मीले त्यहाँ चाहिँ के भन्ने स्ट्यान्ड अप गरेको पछि त उनलाई चाहिँ हेर्न गयो नि त। त्यसै त्यो गरेको त त्यस्तो सब चाहिँ पोजिसन सेट गरिसकेपछि त खत्तम हुने भयो, आज त अपरजतलाई आक्रमण गर्ने भनेको नहुने भयो भन्ने कुरा भएपछि उनीहरू चाहिँ बडो चिन्तित भएछन्। त्यतिखेर सञ्चार सेट भएको भयो ब्याक गर्ने। अनि त्यहाँदेखि हामीलाई त मतलब छैन, गयो नि धामधुम। अनि त्यहाँदेखि अर्को किन नलड्ने नि त यार, कम्ती लड्यो, यहाँ सुनाउँदैछु मैले तपाईँलाई।
अनि लड्दै लडेन आर्मी।
त्यसपछि फेरि हामी चाहिँ त्यहाँ चाहिँ स्याहार खोला पुग्ने बेलामा फेरि स्ट्यान्ड डाउन गऱ्यौँ। स्ट्यान्ड डाउनको अर्थ के भन्दाखेरि चाहिने फोर्सभरि स्ट्यान्डमा बस्ने, अरूले अब कमसेकम अलिकति उसमा बस्ने भन्ने कुरा आउँछ नि त। त्यसपछि हामी चाहिँ त्यहाँबाट निस्किएपछि फेरि के भन्दाखेरि मिलन चोक नजिक पुग्ने बेलामा चाहिँ पुलिससँग भेट। पुलिस भ्यानमा थियो, आफ्नै तरिकाले भाइयो होइन। त्यसपछि के भन्दाखेरि हामी चाहिँ गयौँ अनि घोराइ त्यहाँ चाहिँ हामीले सर्कलमा अब त्यो त सामान्य मान्यो होला।
पुलिसले थापै थापै आफ्नो बाटो लाग्यो।
अनि त्यहाँदेखि हामी चाहिँ के भन्दाखेरि भित्र गइसकेपछि अनि आर्कमा पुग्यौँ सबैतिर। त्यहाँदेखि फेरि हाम्रो फर्स्ट फायर भन्ने हुन्छ, फर्स्ट फायर खोल्ने मान्छेले त हान्दैन, अनि 11 बजेर पनि पछि गइसक्यो, हान्दैन। अब त हानेन भने त समयमा हानेन क्षति हुन्छ नि त। पछि फेरि के भन्दाखेरि अब ड्याङ्ग एक फायर भएपछि त्यहाँदेखि एकछिन सानसुन्न भयो होइन। त्यस पछाडि के भन्दाखेरि पछि त उनले त हरेक ठाउँ पोस्टमा एलएमजी लगाएर छन्, गट्ट एलएमजीले हानेका छन् पुरा। हाम्रो त के छ र टङ टङ गराउने मात्र।
तपाईँहरूसँग त्यति बेलासम्म एलएमजी थिएन।
ए कहाँको एलएमजी हुनु, हामीसँग त्यही चाहिँ दुईवटा एसएलआर थियो, कहाँबाट किनेर ल्याएको। अनि हामीसँग चाहिँ सब 303 मात्र। हान्दा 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 पछि त गोली पनि सकिए, अब मान्दैन। तर उतापट्टिबाट कस्तो भएछ भने मेजर चाहिँ पहिले चाहिँ स्ट्यान्ड अप भइसकेपछि अनि स्टोरमा आएर बसेका छन्। मेजरको कोठामा गएर खोज्दा केही पनि छैन, अनि स्टोरको कोठा चाहिँ खुल्ला रहेछ। अनि हाम्रो यतापट्टि चाहिँ जिपी पोस्टबाट गएको साथीहरू यसो हेरेछन्, जिपी त माथिबाट गइरहेछ भन्ने हानिरहेछ, तर माथिबाट गएछ भनेपछि अनि त्यहाँदेखि गएर सोझै ब्यारेलबाट थुटेर हानेर होइन कि ठुटेर ठुटेर लयो लयो भन्छ र तानेर लगेको छ साथीलाई। त्यो खाली भएपछि त्यहाँबाट झ्याङझुङ जाने बेलामा त स्टोरमा चाहिँ एकैचोटि खोलेको स्टोर फोर्नु पनि परेन। अनि खोलेको स्टोरमा गएपछि त भित्र गएपछि त अब एसएलआर र एसएमजी एसएलआरहरू त हाम्रो साथीहरूले चलाउन जानेको, ल्याउँदै त्यहीबाट लड्थ्यो।
हतियारै हतियार।
अनि एलएमजी बोकेर ल एलएमजी त चलाउन जाने पो। अनि त्यहीँ फिल्डमा लगाएपछि फेरि पासाङ कहाँ लगाएपछि अनि उहाँले सिकाउनु भयो र तेरिका हामीलाई त कहाँ त्यहाँ चाहिँ उठ्नै दिएन नि त सुरुमा त। अनि त्यहाँदेखि पछि फेरि के भन्दा हामीले पनि फेरि चाहिँ उसले जस्तै 7, 5, 6वटा एलएमजी गड्काएपछि पछि चाहिँ डाउन गरेर अनि त्यहाँदेखि भित्र ग्रेनेड छिराएपछि बल्ल आत्मसमर्पण गरेर लास्ट
त्यही एलएमजी त्यसरी कब्जा गर्नुभयो।
त्यसै कब्जा गरे।
तपाईँहरूको तर्फ कति क्षति भयो?
हाम्रो 8जना 14जना आर्मी पुलिस केही पनि
उनीहरू पुलिसलाई हान्दै हान्नु भएन, पुलिसलाई हान्दै हान्नु भएन तपाईँहरूले।
भएन। पुलिससँग के लडाइँ नि त, पुलिस त के भन्दा सबभन्दा लडाइँ भएको भने जिल्ला प्रशासनमा रहेछ। अनि माथि छतमा गएर ए भाइ हो हाम्रो आर्मी आउँछ है तिम्रो ज्यान जोगा भाग भन्थ्यो अरे, के को आर्मी आउने पारीमा थेचेमेची भइगयो। त्यसपछि पछि के भन्दाखेरि अनि त्यहाँदेखि फालेछन्। अनि पछिबाट ए साथीहरूलाई केही चोटपटक लाग्यो ला छैन, ए हामीलाई पनि ला छैन, राम्रो भयो भने हात साथ मिलाएछन्, सक्यो भने।
अनि पहिलोपटक आर्मी तपाईँहरूले त्यहाँ त्यसरी हतियार, सबैभन्दा धेरै हतियार तपाईँहरूले त्यो
त्यहाँ हो, त्यहाँ चाहिँ कस्तो भने त्यहाँ चाहिँ त्यो स्टोरेज पोइन्ट रहेछ, त्यो हतियार त हामीले त ट्रकबाटै ओसारेको।
है। अनि त्यो हतियारले कहाँ हान्नुभयो फेरि?
त्यो हतियार त हामी त कहाँ भन्दाखेरि अब
अब पुलिस त तपाईँहरूको अगाडि केही भएन।
त्यसपछि त हामीसँग त के आएन र नि, एसएमजी आयो, एसएलआर आयो, जिपिएमजी आयो, एमएमजी आयो, अनि एलएमजी आयो, त्यो रकेट लन्चर पनि आयो, स्नाइपर पनि आयो, ट्विन्स मोटर पनि आयो, के आएन र, चलाउन पो जानेन।
एलएमजी
त्यो हतियारले हामीले जुम्ला हान्दासम्म हामीलाई सपोर्ट गर्यो त्यसले।
जुम्ला पनि जित्नुभयो,
जुम्ला हामीले जितेनौँ।
हार्नुभयो।
अब हार्यौँ भनौँ भने पनि सबै सिद्धिया त होइन, कब्जा गर्ने जुन लक्ष्य थियो त्यो पुरा भएन।
अनि कालीकोटको पिलीमा बाटो खन्ने आर्मी पनि हान्नुभयो नि तपाईँहरूले।
अब त्यो चाहिँ के थियो भन्दाखेरि अब बाटो खन्ने आर्मी पनि फेरि के भन्दा शस्त्र थिएन भन्ने त होइन नि, त्यसले चाहिँ के भन्दा त्योसँग फेरि के भन्दा त्यो चाहिँ नलड्न भनेर गएको त होइन नि त।
तपाईँहरूको सबैभन्दा बढी आलोचना भएको चाहिँ त्यो हो।
हो, त्यहाँ चाहिँ त्यतिखेर के भन्दाखेरि त्यो अब त्यसो भएको थियो होला त। अलिकति चाहिँ ऊ के थियो भन्दा जस्तो हाम्रो दुईवटा अलि आलोचना भएको ठाउँहरू हुन्। एउटा के थियो भन्दाखेरि अछाम आक्रमण
सुतेका आर्मीहरू, स्लिपिङ ब्यागभित्र सुतेका आर्मीहरू मार्नु अछाममा, साफेमा
कहाँ कहाँ साफेमा आर्मी थिएन, पुलिस मात्र थियो।
कहाँ हो त? अछामको मङ्गलसेनमा
अछामको त सदरमुकाममा मङ्गलसेनमा कहाँको उसमा 3-4 घन्टा लडेर उहाँ चाहिँ तुपिठारो बनाएको
तपाईँ नै हो त्यहाँको होइन कमान्डर?
होइन। यसो हो, त्यहाँ त कमान्डर धेरै थियौँ, तर मेरो जिम्मामा त्यहाँ चाहिँ जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालय थियो। त्यहाँ चाहिँ म घाइते भएँ। माथि चाहिँ त आर्मीको त 58 जना आर्मी थियो नि त,
सबै मरे?
2 जना बाहिर रहेछन्, एउटा चाहिँ बचेर छ, अरू सबै त त्यहाँ त भिडन्त त उनले काम मान्छन्, आर्मीले मान्दै मान्दैन त्यतिखेरसम्म त फेरि। अनि पछि के गराइयो भने घराएको आर्मी भने सुते आर्मीलाई हानेको भनेर चाहिँ आरोप थियो हामीलाई। जबकि स्थितिमा पिलीमा चाहिँ के थियो भन्दाखेरि आर्मीलाई यो जस विकास निर्माणमा गएकोलाई हान्नु हुन्थेन भन्ने आरोप हो।
एउटा कालीकोटको पिलीको आरोप थियो, आलोचना खेप्नुभयो। अनि तपाईँले आएको अछामको चाहिँ तपाईँ घाइते भएको त्यहीँ हो? के भएको थियो त्यहाँ चाहिँ?
यसो थियो। अनि त्यहाँ चाहिँ के थियो भन्दा जिल्ला प्रशासन कार्यालय घेरा गरेर एक राउन्ड चाहिँ जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन 2 राउन्ड टनेलहरू खाली गरिसकेको थियो। अनि म चाहिँ मेरो मूल कमान्डरलाई खबर पठाउने भनेर चाहिँ एउटा बङ्करको पछाडि चाहिँ उभिएर बसेको थिएँ। अगाडि साथीहरू लैदिरहनु भएको थियो। अनि हामी आइरहेको कुरा थाहा पाएर प्रहरीले चाहिँ सिभिल घरमा पेन्ट्रेट गरेर छ कि त्यसले पछाडिकोले हान्यो, पछाडि भन्दा यता साइडकोले हानेर अनि मेरो चाहिँ छातीमा दायाँ छातीबाट लाएर देब्रे काखीमा निस्क्यो,
त बाँच्नुभयो है त्यस्तो पनि।
बाँच्यो। त्यही त यहीँ छु।
त्यसपछि के गरी निको भयो त? मुटु कलेजो छोएन र तपाईँ बाँच्नुभयो
होइन, एउटा डाक्टर साहबलाई देखाउँदाखेरि त्यो बुलेट त लक्की बुलेट रहेछ भन्नुहुन्थ्यो।
किन?
हट साइडमै गयो, तर मेरो भाग के रहेछ भन्दाखेरि भित्रतिर भन्दा पनि करङ करङमा गएको रहेछ। मेरो चाहिँ यहाँ छातीबाट काखीसम्म चाहिँ सबै करङ चोखो छैन, दुईवटा करङ त अहिले पनि हाफ छ।
तर हिष्टपुष्ट हुनुहुन्छ हेर्दाखेरि
बाहिरबाट हेर्दाखेरि त कसले भन्छ त नि मलाई घाइते भनेर।
होइन?
त्यही गोली यहाँ हातमा पाखुराबाट निस्केर गएको सेम गोली।
अनि त्यहीमा हो डाक्टरले तपाईँले दुईपटक जन्मदिन मनाउनुपर्छ भने के के प्रसङ्गमा भन्नुभएको थियो?
त्यही यसैमा यसो भयो, यो गोली लाएर किन मर्नु भएन छ तपाईँ त भनेर अचम्म माने कि हट साइडमा यसरी गएको गोली कसरी बाँच्नुभयो भने। अनि त्यहाँ त्यसो तपाईँले चाहिँ दुईचोटि जन्मदिन मनाउनु होला भन्ने भन्नु उहाँले।
अनि मनाउनुहुन्छ तपाईँले?
होइन, यसो बाई प्रसङ्ग त्यहाँ ठट्टा पनि भयो। भयो के भन्दाखेरि अनि दुई दिन त्यसो लगातार 2 दिन मान्नुपर्ने भयो भने। अब फागुन 3 गते म जन्मेको, 4 गते मलाई गोली लाग्यो। अनि त्यसपछि त के भयो त भन्दाखेरि अब त्यो त 2 दिन लगातार पर्ने हो भने कस्तो चाहिँ ऊ चाहिँ संयोग हो यो भन्नु डाक्टरै अचम्म पर्थे चाहिँ भएको थियो।
3 र 4 दुइटै जन्मदिन। अनि तपाईँलाई त्यहाँ बेहोस हुनुभयो तपाईँ गोली लागेपछि?
बेहोस छैन नि त, म त मर्या हो।
अनि कहाँ कसरी कहाँ उपचार गरेर कसरी बाँच्नुभयो त त्यो बेला? न तपाईँहरूलाई
होइन, यसो भयो त्यहाँ चाहिँ त्यहाँको सन्दर्भ भने त एकदम आकस्मिक भन्दा तत्कालको कुरा हो। मलाई गोली लाग्यो, गोली लगाएपछि म चाहिँ के भन्दाखेरि त्यहाँ हाम्रो एउटा तालिम हुन्छ होइन, ड्यामेज ग्राभल भन्ने हुन्छ कि जुन अङ्गले हुन्छ त्यसले चाहिँ हिँड्ने भन्ने हुन्छ। त्यसै म चाहिँ के भन्दाखेरि यो देब्रे भाग केही चल्दैन थियो, दायाँ भागले ट्राभलिङ गरेर 25-30 मिटर पर पुगेँ। त्यहाँ मेरो स्टाफहरू थिए, त्यहाँ पुगेर त्यहाँ पुग्दासम्म होसमै थिएँ। त्यसपछि मसँग भएको AK-47 थियो त्यतिखेरसम्म, एउटा AK-47 थियो त्यो दिएँ, अनि एउटा पिस्टल थियो मसँग त्यो दिएँ। अनि होसमै थियो।
त्यति बेलासम्म होसमा हुनुहुन्छ, हतियार सुरक्षित राखेर
यहाँ कम्मरमा चाहिँ झन् पुग्न पुग 3 लाख पैसा थियो, कम्पनी पाल्ने, म कम्पनीको मान्दर थिएँ। त्यस पछाडि मैले चाहिँ त्यो सबै तिनीहरूलाई दिएँ। तर यहाँ छातीमा चाहिँ के भन्दाखेरि 25-30 हजार पैसा थियो पर्स, अहिले पनि पर्स यहीँ बोक्छु, यसको नि कारण छ। अनि त्यसपछि के भन्दाखेरि त्यो पर्स चाहिँ निकाल्न पाइनछु, अनि त्यसै ढलेछु। ढलेपछि मैले केही सुर्ता पाइनँ भने अब त्यो मैले बार बार भन्ने नै गरेको छु, मर्ने तालिम गरेँ,
मर्ने तालिम
मृत्युलाई स्पर्श गरेँ। मर्दा मैले के भन्दाखेरि म त मरेँ भन्छ। यो निद्रा सबभन्दा ठुलो निद्रामा पर्दाखेरि पनि अलिअलि सेन्स हुन्छ कि, त्यो नो सेन्स, यति आनन्द हुन्छ कि मर्ने जति आनन्द केही पनि, यस्तो चिर शान्ति के, दुखाइ सुखाइ केही छैन, कुनै सेन्स पनि छैन, चिर चिर निद्रा भन्छ नि त्यस्तो शान्त जस्तो क्या।
मर्नुभयो।
त्यसपछि कति बेर त्यसरी बसेँ मलाई थाहा छैन। पछि फेरि के भन्दाखेरि रिभाइभ भएछ क्या जिउ, अनि बल्ल अलिअलि चाहिँ सपना जस्तो कस्तो कस्तो हुन लाग्यो।
अनि चाहिँ हातखुट्टा चलाउन खोज्यो चल्दैन, चाहिँ आँखा खोल्न खोज्यो खुल्या जस्तो लाग्दैन, सुन्न खोज्यो सुन्या जस्तो लाग्दैन। अनि त्यहाँनिर सपना हो कि विपना हो कि केही पनि थाहा नहुने अलिअलि सेन्स चाहिँ आयो। त्यसपछि त्यही बेलामा के भन्दाखेरि ब्यारेकमाबाट चाहिँ त्यो प्यारालाइट फालेछन् कि। प्यारालाइट भनेको दिनको भन्दा पनि उज्यालो हुन्छ कि, ट्रेन के अरे ट्विन्स मोटरबाट फालेपछि झरर त्यो रोशनी आएपछि मर्ने बेला त आँखा त खुल्ला हुन्छ नि त, मेरो पनि खुल्लै रहेछ कि। त्यो रोशनी त्यो जिर्र आएपछि त्यसले चाहिँ मेरो आँखाको त हेर्ने क्षमता हुन्छ नि त्यो रिभाइभ भएछ कि। त्यसो यसो हेऱ्यो, हगुल्टो फाल्यो, सर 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 सर, अनि चलाएको छ, गोली चलिरहेको रहेछ, के हो के हो भन्ने भयो कि। त्यसो एकछिनपछि फेरि चाहिँ प्रशासन जिल्ला प्रशासनतिर साथीहरूले माइन हान्नुभएछ, कडिङ गरेपछि ठुलो आवाज आयो नि त, कान पनि रिभाइभ भएछ कि।
ओहो।
अनि त्यसपछि अब टाङ टुङ सर सर टाङ टुङ सर सर अब गोलीहरू चलिरहेको देखेँ, ए के हो यो, सपना हो कि विपना हो भने पछि ए विपना हो, कहाँ छ, अछामको लडाइँमा छु भन्ने। अनि अछामको लडाइँमा त्यसपछि ए म घाइते भएको छु भने त्यसपछि दुखेर बाप्रे,
ओहो।
त्यसपछि हँ गरेछु। त्यसपछि मेरो छेउमा चाहिँ त्यो भाइ बहिनीहरू चाहिँ उहाँ त मऱ्यो भनेर रोएर रहेछ। एउटा त मेरो फुपू नै थियो मेरो गाउँको होइन, ज्योति भन्ने। अनि त्यहाँदेखि त्यसले चाहिँ हँ गरेपछि हल्लाए, रुँदै चिच्याउँदै हल्लाए, तिखो स्वर हुन्छ नि महिलाहरूको त, तिखो स्वरमा हल्लाएपछि अनि हँ गरे। अनि त्यसपछि फेरि चाहिँ अर्धस्वरमा के भन्छ, लड्न जाऊ कहाँ, लडाइँ के भएको छ भन्दो रहेछ। अनि त्यसपछि होइन के त्यहाँ यहाँ चाहिँ एचपी भन्नुहोस्, एचपी एचपी नै हेल्थ पोइन्ट भन्नुहोस् भने। अनि त्यसपछि होइन अरूलाई लैजा भन्छ। के भन्नु मर्ने बेला नि त्यो एउटा खालको भएन न, यो के हो घमण्ड भनौँ न, अनि अरूलाई लैजा भन्दो रहेछ। त्यहाँदेखि होइन के एचपी नै थाहा छैन भनेर अनि कानमै भनेपछि फेरि के भन्दा थाहा पाएपछि यहाँबाट तल झर, तल झरेपछि थर्डबाट आउँछ, थर्डबाट दुईवटा घर आउँछ, दुईवटा घरपछि तल दुईवटा घर, अर्को दुईवटा घर छ, त्यहाँ चाहिँ एचपी छ एउटा, एउटा यहाँबाट तेर्सो जाऊ खोल्सी आउँछ, एउटा डाँडा आउँछ, फेरि खोल्सी आउँछ, फेरि पारी गएपछि फेरि जिल्ला अस्पताल छ, त्यहाँ एउटा पोस्ट छ, अनि त्यहाँ जाऊ भनेपछि तिनीहरू चाहिँ दगुर्दै गएछन् र स्ट्रेचर लिएर आएर मलाई चाहिँ स्ट्रेचरमा राख्न खोजे। स्ट्रेचरमा राख्न खोज्ने बेलामा त करङ त फेरि यहाँ त सबै चाहिँ फाल्या छ, यस्तो हुने बेलामा त त्यो त झन् मर्नु, त्यसै नसकिने भयो। फेरि डोको लिएर आए, डोको ल्याए फेरि डोब्रिने रहेछ, त्यो पनि नहुने, बोक्न खोज्छन् यी दब्ने रहेछ, त्यो पनि नहुने। के गरे के गरे 3-4 कानलो म आफै झरेँ फेरि।
ओहो।
त्यहाँदेखि पछि केही सिक्नु लागेको मरे मर्छु ल हाल मलाई चाहिँ स्ट्रेचरमा जबरजस्ती भने स्ट्रेचरमा हालेर तल चाहिँ लगाएँ। त्यहाँ चाहिँ प्रभाकर भन्ने डाक्टर दिपेन्द्र घरती अहिले दाङतिर हुनुहुन्छ, उहाँले फर्स्टचोटि मलाई भेट्नुभयो। त्यतिखेरसम्म त अलि ठाउँमा आइसकेको थियो, रगत त कति बग्यो बग्यो। अनि त्यस पछाडि के भन्दाखेरि अनि उहाँले उपचार गर्न लाग्नुभयो। अनि मभन्दा धेरै उहाँ आत्तिनु भएछ, नआत्तिनुहोस् सर नआत्तिनुहोस् भनेको छ, मैले हेर्छु ऊ आत्तिएछ, होइन क्या मेरो त्यो गरिदिनुहोस् भने मैले। त्यसै उहाँले चाहिँ टाँका हालिदिनु भयो। अनि पछि चाहिँ जिस्काउँछु मैले, यो त मर्छ भनेर क्या टाँका नि अलिक ठुल्ठुलो हानिदिनु भएको छ। अनि होइन भन्छन्, अनि त्यो टाँका त फेरि त्यो आत्तिएर होला नि त ठुल्ठुलो टाँका हानिदिएछ। त्यहाँदेखि पछि जिस्काउँछु, त्यस्तो भएको।
त्यसरी बाँच्नुभयो,
त्यसरी बाँच्यो। त्यसपछि मेरो उपचार चाहिँ के भएन भन्दा त्यसो त घेराबन्दी भयो, हामी चाहिँ त्यहाँबाट हामीलाई उता सुर्खेततिर निकाल्ने भनेको उल्टोमुखी भयौँ। अनि हामीलाई लगेर उहाँ चाहिँ माथि असमको माथि लगेर माथिबाट फेरि चाहिँ उता कालीकोट झारेर कालीकोटबाट फेरि चाहिँ हामीलाई उहाँ चाहिँ दैलेख निकाल्ने थियो। अनि त्यहाँ घेराबन्दी हुँदै अब साथी जनता मार्दै आएको छ, भिजन त भएकै छ, अब त्यस्तै त्यो दुखेको छ, दगुराएका छन्, त्यस्तै हिँड्दै गयो।
त्यसै सन्चो भयो।
अनि त्यहाँदेखि पछि फेरि हामीलाई चाहिँ के भन्दाखेरि अब ल 3जना चाहिँ स्पेसल सबभन्दा चाहिँ सिरियस घाइते इन्डिया लग्ने भन्ने, एउटा म, एउटा साथीको चाहिँ आन्ध्राबाट गोली गएको थियो पेटबाटै, एउटा साथीको एउटा दायाँ हात खुट्टा नै गएको थियो, एभरेस्ट भन्ने खुट्टै गएको थियो, सागर भन्नेको चाहिँ त्यो आन्ध्राबाट गएको थियो। दुईवटा साथीहरू अहिले हुनुहुन्न, दुईवटा पछि सन्चो त हुनुभयो तर पछि मर्नुभयो। अनि त्यसपछि अब इन्डिया लग्ने भनेको त्यसपछि त अब घेरा हुँदा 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 कति 10-11 दिन त्यहीँ भइहाल्यो। तल चाहिँ सुर्खेत गएका साथीहरूलाई पनि उहीँ झन्डै मारेछ, सेन्ट्री मार्दैछ। त्यहाँदेखि हामी के भन्दाखेरि त्यहाँबाट पछि त म त अब अलिअलि उठेर हिँड्ने भयो।
त्यसरी अब म सन्चो भइजान्छु भन्ने भयो। अनि पछि मलाई चाहिँ त्यतै राख्नुभयो, दुईवटा साथीहरूलाई इन्डिया लगाउनु।
तपाईँ त्यसपछि लडाइँमा सहभागी हुनुभयो कि?
पछि चाहिँ के भयो भन्दाखेरि अब म त डिजेबल भएँ नि त। अब म त कति भन्दाखेरि फागुनमा गोली लगाएको असारसम्म त अर्काले उठाउने अर्काले सुताउने थिएँ।
त्यसपछि लडाइँमा सहभागी हुनुभयो?
अनि त्यसपछि के भयो भन्दा लडाइँ भन्दा यसो भयो क्या। त्यसपछि फेरि के भन्दाखेरि मलाई त अब सङ्गठनतिर पठाउँछन् होला भन्ने लाग्थ्यो। पासाङले त सबै थाहा पाएको। अनि उहाँले के गराउनु भने कार्यालयमा राख्नुभयो क्या। ब्रिगेड गठन भयो त्यतिखेर बल्ल। ब्रिगेड गठन भएपछि मलाई कार्यालय सचिवको रूपमा राख्नु। अनि कार्यालय सचिवको रूपमा बसेपछि त लामो समय म त कार्यालयमा, किन कार्यालयमा अलिअलि पढाए पनि मै परेँ होइन। अनि त्यसपछि के भन्दाखेरि त्यहाँ चाहिँ अब त्यही अब युद्ध उद्योगहरू कसरी चलाउने, ट्रेनिङहरू कसरी चलाउने, प्लानिङहरू कसरी गर्ने, सर्वे कसरी गर्ने, त्योमा चाहिँ बुढाको चाहिँ अब राइट ह्यान्ड भएर काम गरेँ नि त सबभन्दा धेरै। त्यसपछि मेरो बडुवा नि त्यहीँ भयो, त्यहीँबाट बटालियन कमान्डर भएँ, त्यहाँबाट ब्रिगेड कमान्डर भएँ। अनि पछि फेरि के भन्दाखेरि सुनिलजीको साथबाट पछि बल्ल म चाहिँ
त्यो के भएको थियो मणिमारीमा चाहिँ?
त्यो रोलकाल थियो। रोलकालमा चाहिँ के भन्दाखेरि त्यो साँझ पख दिउँसै गर्ने भन्ने थियो। अनि रोलकाल गरिरहेको फर्स्ट ब्रिगेड नि डिभिजनको फर्स्ट रोलकाल हो। अनि त्यहाँदेखि त्यहाँ चाहिँ दिउँसो चाहिँ हेलिकप्टर घुमाइरहेको हुनाले अलिक साँझ पख गर्ने भन्ने कुरा भएको। अनि त्यो साँझ पख चाहिँ रोलकाल गरिरहेको बेलामा चाहिँ एकाएक हेलिकप्टरले आएर आक्रमण गरेछ।
उहाँलाई मात्रै लाग्यो फेरि है, अर्को एकजना कमान्डर पनि मर्नुभयो।
यसो भयो उहाँको एउटा चाहिँ हो, अनि एकजना नि मर्नुभयो। तर यसो भयो त्यहाँ चाहिँ त्यो चाहिँ कहिलेकाहीँ चाहिँ काकताली भन्छन्, त्यसो भएको
त्यसपछि त लगभग वार्ता पनि भयो, शान्ति प्रक्रिया पनि आइयो,
होइन। कहाँ त्यसो होला, होइन।
अनि त्यसपछि धेरै लडाइँ चलेन नि
त्यसपछि त घमासान पऱ्यो नि।
खारा त्यसपछि हो।
अनि त्यसो अनि त्यहाँदेखि त्यसपछि त के भन्दाखेरि डुम्ला विधान त भयङ्कर विधान त भयो। त्यसपछि के भन्दाखेरि यतापट्टि आएपछि त्यसपछि पाल्पा वरपरको बुटोला आक्रमण, तौलियावा आक्रमण, पाल्पा आक्रमण, त्यो बेला त घमासान भयो नि त। त्यसपछि के भन्दाखेरि त्यहाँदेखि अब सहरमा फेरि के भन्दाखेरि अब जनआन्दोलन उठ्यो। अनि त्यहाँदेखि अनि 19 दिने जनआन्दोलन सफल भइसकेपछि सफल हुने हुने बेलामा पाल्पाबाट हामीलाई रिट्रिट निकासन भयो। अनि हामी चाहिँ त्यहाँबाट फर्केको हो नि त। पाल्पाबाट फर्किएको छ। अनि फर्किँदै गर्ने हामी चाहिँ के भन्दाखेरि उहाँ हामी प्युठानबाट दाङ झर्दै गरेको बेलामा अनि शान्ति वार्ता भन्नाले यतापट्टि चाहिँ के भन्दाखेरि वार्ता फर्किएको जनआन्दोलन सम्झ।
त्यो खारामा तपाईँ हुनुहुन्थ्यो?
खारामा दुइटै खारामा छैन, पहिलोमा घाइते थिएँ, दोस्रोमा म चाहिँ यो टेक्निकल काममै बाहिर निस्केको थिएँ। अनि बाहिर निस्केर फर्किने बेलामा चाहिँ म चाहिँ थिएन, म कार्यालयमा भएको हुनाले बढी टेक्निकल कामहरू खास गरी
त्यही आक्रमणले माओवादीलाई घुँडा टेक्न बाध्य पार्यो भन्छन्, हो
स्ट्राटेजिकली सिफ्ट भयो।
त्यही हो होइन? खारा आक्रमण
त्यसलाई घुँडा टेक्ने भन्न त मिलेन, तर के हुन्छ भन्दाखेरि अब जस्तो दायाँ खुट्टाले चाल्ने र बायाँ खुट्टाले चाल्ने हुन्छ, त्यसले के गरायो त भन्दाखेरि एउटा कन्डिसन निकालेर अनि अब दलहरूसँग वार्ता भयो, कन्डिसन एउटा उनी पनि भयो।
प्रचण्डले राजासँग मिलेर दलहरू सक्न खोजे, तर
होइन यसो हो। यसमा चाहिँ के थियो भन्दाखेरि राजासँगको छलफल ओपन थियो। राजाको एउटा सन्देश के थियो भन्दाखेरि राजालाई दुईटा थियो कुरा आरोप होइन, एउटा दलाल, एउटा चाहिँ भाइमारा। अनि राजाले चाहिँ हामी त्यहाँ कार्यालयसँग नजिक प्रचण्डको सेक्युरिटीमा पनि वरपर हामी त थियौँ। त्यसपछि त्यहाँ के थियो भन्दाखेरि राजाले के भनेको थियो भने मलाई जातिभित्र दलालै त नभने हुन्थ्यो, दलाल त होइन भन्थ्यो अरे के भनेर हामीलाई भन्थ्यो। त्यसपछि पछि के भन्दा म दाइकै बाटो हिँड्छु भन्ने कुरा भएपछि वार्ता गर्ने भन्ने कुरा चलेको थियो। त्यतिखेर यसो भयो, वार्ता के थियो भन्दाखेरि माघ 19 थियो नि, 20-21तिर कतिखेर चाहिँ थबाङमा वार्ता हुने भन्ने कुरो थियो।
कहाँबाट बिग्रियो त्यो?
हामी त्यतिखेर लाबाङ बैठकमा थियौँ, जतिखेर के भन्दाखेरि बाबुराम दिनानाथहरूलाई कारवाही गरेका थियो। अनि त्यो बेलामा के थियो भन्दा थबाङमा वार्ता हुने भन्ने थियो, त्यो राजासँग होइन, रुकमाङ्गटसँग। उनी थबाङ आउने, सेक्युरिटी हामीले मिलाउने, राजाको प्रतिनिधि भएर उनी आउने अनि वार्ता गर्ने भन्ने थियो। राजाले ओभरल्याप गरे त्यतिखेर, राम्रै भयो। ओभरल्याप के गर्यो त भन्दाखेरि दलहरूलाई 19 गते प्रतिबन्ध गरे नि त, कु गरे
माघ 19 आजै हो, आजैको दिन हो।
आजै। अनि कु गरे, अनि कु गरिसकेपछि के भन्दाखेरि प्रचण्डले त्यो वार्ता रिजेक्ट गरे।
दलहरूले पो गरेको थियो त कु त, प्रचण्डले त कु गरेको थिएन नि त।
होइन, यसो भयो भने त कन्डिसन अर्को ठाउँ गयो नि त। उसले गरे के भने ओभरल्याप कहाँ हो भन्दा दलभरिलाई साइलेन्स गराएर प्रचण्डसँग चाहिँ वार्तामा गरेर अनि त्यहाँदेखि एउटा प्रक्रियामा लैजाने, आफू हायर भएर बस्ने, तल सरकार प्रचण्डलाई चलाउन पठाउने भन्ने आशयका साथ दलहरूमाथि चाहिँ कु गर्यो, ओभरल्याप गर्यो।
कुगरे
त्यो ओभरल्याप प्रचण्डलाई मन परेन। कन्डिसन, राजनीतिक कन्डिसन अर्को ठाउँ पुग्यो नि त।
भनेपछि यदि कुरा वार्ता मिल्या भए चाहिँ प्रचण्ड र राजा मिलेर दल प्रतिबन्ध लाउने भन्ने कुरा होइन,
होइन होइन, कुरा के हो भने राजासँग वार्ता गर्ने कुरा त हो, तर दलहरूमाथि आक्रमण भएपछि प्रचण्ड के भन्दा दलसँग मिल्न गए क्या, राजासँग होइन,
त्यस्तो भएको। ए भनेपछि गडबड त्यहाँ भयो।
त्यहाँ गडबड भएको हो। त्यसमा चाहिँ के भने अनि त्यो वार्ता त जोसँग भने पहिल्यै थियो नि त, दोस्रो वार्तामा पनि के भने निष्कर्ष ननिस्केपछि हामी चाहिँ के भन्दाखेरि यो उहरूसँग होइन, नोकरहरूसँग होइन, मालिकसँग वार्ता गर्छौँ भने त भनेकै त हो।
जस्तो अब माघ 19 मा राजा ज्ञानेन्द्रले त्यो कदम नचालेको भए प्रचण्ड र राजा ज्ञानेन्द्रको वार्ता हुन्थ्यो थबाङमा,
अब यसो हो, राजासँग होइन कि राजाको प्रतिनिधि, त्यतिखेर एकदमै स्पष्टै हो, रुक्माङ्गद कटुवालसँग वार्ता हुन्थ्यो।
जे होस् कटुवालसँग वार्ता हुन्थ्यो। अनि दलहरू
त्यसपछि त्यो दलहरूमाथि प्रतिबन्ध अर्थात् माघ 19 को पछाडि राजनीति त फेरि अर्को ठाउँ गयो, अर्को ठाउँ गएपछि फेरि के भन्दाखेरि
यो कुरालाई केपी ओलीले बारम्बार भन्छन् क्या, प्रचण्ड राजासित मिल्न खोजेका थिए, राजाले बोलाउने कुरा पर्खेर बसेका थिए, जब राजा ज्ञानेन्द्रले माघ 19 को कदम चाले त्यसपछि प्रधानमन्त्री पद मेरो गयो भनेर खुत्रुक्क रेडियो प्रचण्डको हातबाट झऱ्यो, केपी ओलीको भाषा।
हो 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 होइन, उहाँले भन्ने कुरा एउटा विषय भयो। बरु चाहिँ के भन्दाखेरि राजाले दलहरूलाई ओभरल्याप गरेपछि अनि त्यसपछि प्रचण्डले के भन्दाखेरि त्यो त्यतापट्टि भन्दा पनि भएको कुरा के हो भन्दाखेरि प्रचण्डले राजनीतिक सिचुएसन अर्को ठाउँ पुग्या हुनाले वार्ता छोडेको हुन्। त्यसपछि हामीले सुनेको के थियो भन्दाखेरि फागुन 1 मा भिडियो सन्देश दिए, पहिलोचोटि प्रचण्डले भिडियो सन्देश दिएका हुन्थ्यो।
61मा माघ 19 को 61 फागुन 1।
कति फागुन 1 मा भिडियो सन्देश पठाए प्रचण्डले, पहिलोचोटि भिडियो सन्देश पठाएको त्यतिखेर। त्यो भिडियो सन्देश राजा वीरेन्द्रले दरबारमा एक्लै बसेर हेरे रे,
ए वीरेन्द्र जीवित हुने बेला
वीरेन्द्र होइन ज्ञानेन्द्रले, राजा ज्ञानेन्द्रले एक्लै बसेर चाहिँ अनि हेरे रे, हामीलाई सुनाएको है कसैले रेका कुरा अब होला नहोला। अनि एक्लै हेरिसकेपछि दुईचोटि हो कतिचोटि हेरे, हेरिसकेपछि अनि रुक्माङ्गद कटुवाललाई बोलाए रे। अनि चाहिँ त्यो रुक्माङ्गद कटुवाल जाने बेलामा रगतले मातेको बाघ जस्तो थियो अरे क्या ज्ञानेन्द्रको स्थिति।
ज्ञानेन्द्र
त्यसपछि अनि ज्ञानेन्द्रले चाहिँ रुक्माङ्गदलाई ए तँ चाहिँ हे प्रचण्डको मान्छे होस् कि ए माओवादीको मान्छे होस् कि मेरो मान्छे होस् भने अरे क्या। त्यो चाहिँ प्रसङ्ग चाहिँ भन्छन् त्यतिखेर हामीले सुनेको होइन, हामीलाई सुनाएको हेरिसकेपछि।
त्यो भिडियो सन्देश हेरेपछि के थियो त्यहाँ?
यसको अर्थ के भन्दाखेरि पहिला चाहिँ राजनीति गर्नेहरू हुन्, यो चालबाजी हो, आउँछन् भन्ने रहेछ रे। तर त्यो भिडियो सन्देश हेरिसकेपछि त अब अरू अन्त गए प्रचण्ड त अब मका दलहरूसँग मिल्न गए भन्ने कुरा भएपछि ऊ के भन्दाखेरि फर्स्ट चाहिँ के भन्दाखेरि ऊ चाहिँ के भन्दाखेरि मैले हारेँ भन्ने कुरा अनुभूत उनले त्यहाँ गरे हो भन्ने छ।
दलहरूसित मिले भनेको मतलब यदि प्रचण्डसँग वार्ता गरेर माघ 19 को कदम नचाल्या भए नेपालबाट राज संस्था नजान सक्थ्यो।
त्यतै प्रचण्डको भनाइ राज संस्थाको सवालमा चाहिँ त त्यस्तो होइन, राज संस्था राख्ने भन्ने थिएन। दाईको बाटोमा भनेको राजा वीरेन्द्रलाई भनेको के थियो भने कम्बोडिया मोडेलमा जाऊँ,
सिमानुक मोडल,
नरोदम सिनानुकलाई पहिलो राष्ट्रपति बनाएर अहिले पछि पो राजा घोषणा भयो फेरि होइन।
नरोत्तम सिमानुक।
अनि पोलपोट हुने बेलामा नरोदम सिनानुकलाई पहिलो राष्ट्रपति बन भनेर अनि चाहिँ बरु चाहिँ जनताको चाहिँ उसमा इन्स्टिट्युसनमा आऊ संविधान, जनताको संविधानमा आऊ भने नेपालमा नि गणतन्त्रको घोषणा गरौँ, पहिलो राष्ट्रपति वीरेन्द्रलाई तपाईँ बन्नुहोस् भने हो। राजा वीरेन्द्रले के भन्दाखेरि नाइ पनि नभनेको, स्वीकार्न पनि नसकेको होइन, नाइ पनि नभनेको स्थिति हो। सायद राजा वीरेन्द्रको वंशनाशको चाहिँ कारण त्यो पनि हो होइन। अनि पछि फेरि के भन्दा दाईको बाटोमा हिँड्छु भनेपछि त त्यो वार्ता अप्सन त हुने भयो नि त। गणतन्त्रको पहिलो राष्ट्रपति अब राजा आफै त्यागेर आउँछन् भने त ठिकै हो भन्ने कुरो भयो। तर यतापट्टि फेरि के भन्दा राजनीतिक कु गरिसकेपछि त कोर्स अर्को ठाउँमा गएपछि प्रचण्डले हार खाएको होइन कि चलाखीपूर्वक दलहरूसँग मिल्दाखेरि जनसेन्टिमेन्ट
ए दलहरूसँग नमिलेको भए प्रचण्ड त सकिने अवस्थामा थियो, राजाले त लगभग सक्न लागिसकेका थिए भन्ने चर्चा चल्थ्यो क्या।
न यसो होइन। त्यो चाहिँ के थियो भन्दाखेरि सैन्य हिसाबले चाहिँ अब त्यतिखेर भन्दा नि अलिक पछिसम्मको स्थिति हेर्दाखेरि कस्तो भन्दा हामीसँग फायर पावर कमजोर भएकै हो, त्यो साँचो हो हो हो।
सैन्य हिसाबले कमजोर हुनुभएकै हो तपाईँहरू होइन?
किनभने पछि चाहिँ के भन्दाखेरि एकैचोटि हजारौँ लाखौँ चाहिँ राउन्डहरू सकिने बेलामा त हामीसँग के थिएन, सोर्स थिएन, चाइनाले दिन्थेन, इन्डियाले दिने कुरो भएन होइन। त्योभन्दा बाहिरको अब हाम्रो सिमानाका कारण पनि कहीँबाट सम्भव थिएन। त्यसकारण फायर पावर हाम्रो कमजोर भएकै हो, त्यो साँचो कुरा हो। यसको अर्थ उतिखेर आत्मसमर्पण थिएन, किन भन्दाखेरि गोराइ
लडेर जित्न सक्ने स्थिति तपाईँहरूको थिएन। जसरी चिनमा माओ सेतुङले जनवादी गणतन्त्र स्थापना गरे पुरै जितेर, त्यो गर्न सक्ने स्थिति तपाईँहरूको थिएन।
हो हो। अनि त्यसका दुईवटा कारण थिए। एउटा आन्तरिक कारणले के भन्दाखेरि हामीले हाम्रो चाहिँ जो साधन स्रोतहरू पर्याप्त थिएन। हामी रकेट लन्चर थियो हामीसँग तर सेल थिएन, यति पनि थियो सेल थिएन, ट्विन्स थियो सेल थिएन, पछि धुम्रो जस्तो भयो नि त। अनि हतियारहरू पनि के भयो त भन्दा हामीसँग पर्याप्त हतियार त थियो, तर त्यसभित्र चाहिँ के भन्दाखेरि हामीसँग त्यो पर्याप्त गोलीहरू थिएन, मतलब चाहिँ खजाना थिएन। त्यसका लागि के भन्दाखेरि अन्तर्राष्ट्रिय सपोर्ट हुनुपर्दो रहेछ। अन्तर्राष्ट्रिय सपोर्ट ल्याउनलाई त हामीले भनेको प्रतिक्रियावादीहरूले गर्ने कुरो भएन।
अनि अप्ठ्यारोमा तपाईँहरू पर्दै जानुभयो
चाइना त हात मुठी पारेर बसेको थियो, त्यसले एक राउन्ड गोली पनि नेपालमा झरेको देख्न चाहँदैन थियो। हाम्रो मान्छेलाई त उहाँ के अरे गोली खोज्न गएका साथीहरूलाई त बोर्डरबाट समातेर उता लगाएर अनि फाँसीको सजाय सुनायो भने त पछि शान्ति प्रक्रिया पछि बल्ल बल्ल छुट्याएर ल्याएको यार सिन्धुपाल्चोकको दुईवटा साथीहरूलाई।
चाइनाले।
अनि उहाँ चाहिँ उसमा गएको साथीहरूलाई अनि अचनामा हात चोर भनेर अचनामा हात हालेर काटिदिए होइन त।
भने प्रचण्डले क्रान्तिलाई धोका दिए भन्नेहरू छन् नि एक थरी, धोका होइन यो बाध्यता थियो
त्यो ठाउँमा उनीहरू गएपछि जसले चाहिँ धोका भन्छन् नि, त्यो ठाउँमा उनीहरू गएको के हुन्थ्यो नि। जस्तै एउटा प्रसङ्ग के भन्दाखेरि विप्लवजीहरूसँग मेरो छलफल चल्ने बेला मैले के भन्दाखेरि तपाईँहरूलाई हतियार उठाउनु त कुरा गर्नुभयो होइन, 62-63 पछि कहाँ जानुहुन्छ भने कि मैले 62-63सम्म त हाम्रो हिँड्या बाटो भयो, सेनासँग ट्याक्कलको कुरो त त्यहाँसम्म त पुग्यो नि, त्यहाँसम्म पुग्नु होला भन्ने पनि होइन, त्यहाँसम्म त पुग्नु होला, बाटो स्पष्टै छ, त्यसपछि कहाँ जानुहुन्छ भन्ने कुरा भयो। मैले भने प्रश्नै इन्डियासँग मिल्नुको औचित्य भएन, प्रतिक्रियावादीहरूसँग मिल्नुको अर्थै भएन, भनेपछि चाइनाले सपोर्ट गर्छ
भने दलहरूसँग मिल्नुको विकल्पै थिएन।
अनि दल भने त्यो त त्यतिखेर कसो भने गिभ एन्ड टेक हो नि त। त्यतिखेर यो राजनीतिक रूपले एउटा उसमा
तर तपाईँले अघि त्यत्रो मजाले व्याख्या गर्नुभयो, सबै यस्तो राम्रो तरिकाले बुझाइदिनु भएको छ होइन। त्यति बेला जनयुद्ध गर्नुको प्रमुख कारण चाहिँ संसदीय व्यवस्था विकृति पनि भयो। अघि तपाईँले भनेका ती टेक्निकल पार्ट थिए, रोल्पातिरका ती दमन झुट्ठा मुद्दा होइन।
होइन
तर सारमा भन्ने हो भने त संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था यो हामीलाई मान्य छैन भनेर हो नि त जनयुद्धको बन्दुक उचालेको त होइन।
हो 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 हो। तर एउटा कुरा
तर आज त ठ्याक्कै त्यही संसदीय व्यवस्थामा
मैले कन्डिसनको कुरा गरिरहेको छु नि। एउटा के भन्दाखेरि एउटा उत्कर्षमा पुगिसकेपछि होइन, जस्तो के भन्दाखेरि भियतनामको लडाइँलाई चाइनाको सपोर्ट थियो नि, कोरियाको लडाइँलाई चाइनाको सपोर्ट थियो नि, कम्बोडियाको लडाइँलाई चाइनाको सपोर्ट थियो नि, हाम्रोलाई त थिएन।
हो।
अनि यतापट्टि हेऱ्यो भने आर्मी त अमेरिकन फोर्टिफिकेसनमा लड्या हो त्यतिखेर साई सेना त, अनि उनको नीतिमा लग्यो। उनको नीति के हो भने
तर तपाईँहरूले पनि त आरोप छ नि, अगाडि अगाडि बन्दुक, पछाडि पछाडि बाइबल थियो, चर्च थियो, अमेरिकाको पैसाले लडे हो, कम्पोसाको सदस्य भएको हो, रिमको सदस्य भएको हो, त्यो अमेरिकामै थियो, यो सबै अमेरिकन कम्युनिस्ट।
अब त्यो त बनाउनेहरूलाई थाहा होला, हाम्रोमा चाहिँ के थिएन
तर चर्चमा तपाईँहरूले आक्रमण गर्नु भएन, मन्दिरहरू चाहिँ भत्काउनु भयो, गाई काट्नुभयो, गाईका आन्द्रा लगेर मन्दिरमा झुन्डाइदिनु भयो, त्यो त गर्नुभयो नि, मिथ्या काम त गरे हो नि।
चर्च यसो हो, त्यो यसो हुन्छ क्या, सबका सब माओवादी प्रचण्ड त होइन नि होइन, सबका सब माओवादी शरद त होइन नि। केही मान्छे आवारा थिए होला, हल्लागोरी थिए होला होइन, होइन आउँछ, तर के होइन भन्दा सानसाना कुराहरूमा त्यसलाई चाहिँ गर्ने कुरो होइन।
तर जिम्मेवार त तपाईँको प्रचण्डको हुन आउँछ क्या, अब के हो
चर्चहरूको कुरा गर्दाखेरि पूर्वमा अलि धेरै थिए चर्चहरू, पश्चिममा त चर्च अहिले पछि पो विस्तार भएको त्यो
अहिले हेर्नु त छ्यापछ्याप्ती छ। त्यो बेला जनयुद्ध दौरान तपाईँले एउटा चर्च पनि गर्नु भएन,
होइन। चर्चको कुरा गर्दाखेरि तपाईँहरूसँग के भन्दाखेरि हाम्रो केही छलफलहरू भएको छ। म पश्चिमको हकमा भन्दाखेरि भर्खर भर्खर बाइबल बाँध्न हिँड्थेँ, त्यो थियो, उनीहरूलाई हाँस्नु रुनु बनाएका छौँ, त्यो साँचो हो। आक्रमण गर्ने भने त हाम्रो जिउ साधेर आयो भने न आक्रमण हुन्छ, नत्र त आक्रमण त हुँदैन।
तर मन्दिर भत्काउनु भयो, ग्रन्थ जलाउनु भयो बिजौरीमा, टुप्पी काट्नुभयो, जनै काट्नुभयो,
मन्दिर यसो हो होइन, त्यो चाहिँ होला, त्यो स्थानीय हकमा त्यहाँ कसले गर्यो के के हो, नीतिगत रूपमा होइन,
पण्डित नारायण प्रसाद पोखरेललाई मारिए।
त्यो पनि मिस्टेक हो। त्यो सम्बन्धित जसले गर्यो नि त्यो मिस्टेक हो। त्यो चाहिँ के भन्दाखेरि हचुवाको भरमा गएको पार्टीगत
अनि तपाईँहरूमाथि सधैँभरि लाग्ने आरोप शिक्षक मुक्तिनाथ अधिकारीलाई रुखमा बाँधेर गोली हानेको, हेर्नु त सधैँभरि तपाईँहरूमाथि सबैभन्दा बढी आलोचना हुने, क्रियापुत्री मारेको।
त्यो पनि मिस्टेक हो नि त। त्यो त हो, त्यो पनि हो।
बाँदर मुडियाको कुरा पनि छ होइन।
अनि बाँदर मुडेमा हेर्नु त त्यो
त्यो चाहिँ के भन्दा टेक्निकल मिस्टेकहरू हो। त्यहाँ चाहिँ केही चाहिँ साथीहरूको त्यतिखेर के भन्दाखेरि जसको हातमा हतियार हुन्छ नि, उसले चाहिँ के भन्दा हतियार अपरेटिङ गर्न जानेछ कि छैन, उसले चाहिँ मतलब उसको हतियारहरूलाई ठिक ठाउँमा प्रयोग गर्न जानेछ कि छैन भन्दाखेरि त्योहरू भनेको सम्बन्धित त्यो निकाय अथवा त्यहाँका साथीहरूको मिस्टेक नै हो। त्यसलाई हामीले के भन्दाखेरि हामीले गरेकै होइन भन्न मिल्दैन, त्यो गल्ती नै हो।
धेरै मान्छेको चित्त दुख्ने घटना यिनी हुन् के।
होइन होइन, घटना त के भन्दा त्यो भएको छ। अब अरू पनि छन्, त्यसलाई के भन्दाखेरि त्यसलाई धेरै उचालेर अरू सबै घटनाहरूलाई छाया पार्न खोजिएको छ।
अनि अर्को कुरा चाहिँ जस्तो काङ्ग्रेस र एमाले भ्रष्टाचारको डङ्गुरमा बसे, जनतालाई दुःख दिए, विकृति बनाए, माओवादी एउटा छ है भनेर 64मा त्यत्रो मत पनि हाले संविधान सभाको चुनावमा भाग लिँदा। प्रत्यक्षमा त 120 एकल बहुमत ल्याएको यो माओवादीले, आफैले ल्याएको समानुपातिक आफैलाई घाँडो भएपछि माओवादीलाई समानुपातिकले गर्दा बहुमत गुमायो। तर तपाईँहरूले बिग्रियो, काङ्ग्रेस एमाले बिग्रिन 30-35 वर्ष लाग्यो, तपाईँहरूले त 2-3 वर्षमै बिग्रिएर 64मा त्यत्रो चुनाव जितेको 70मा त्यो हालत भयो, 74मा त्यो हालत भयो, 79मा आउँदा त्यो हालत, एउटाको थाक्रोमा फल्नुपर्ने, एउटाको बैशाखी टेक्नुपर्ने, एक्लै लड्न नसक्ने अवस्था आयो नि। माओवादी मिस्टेक गरे होइन। हिजो कस्तो मान्थे गाउँघरमा हेर्नु त, जुवा तास बन्द गराइदियो, जाँड रक्सी बन्द गरे।
त्यो प्रश्न थियो, पोलिसी प्रश्न थियो। त्यसमा चाहिँ मैले अघिको मेरो कुरा पनि व्याख्या गर्न पाऊँ। एउटा कुरा के थिएन, आन्तरिक रूपमा हाम्रो यो समस्यामा हामी जगल्तिया थियौँ कि हामीले के भन्दाखेरि अब निर्णायक प्रक्रियामा आउँदाखेरि चाहिँ हाम्रो के थियो भन्दाखेरि हाम्रो औकातभन्दा बाहिर लडाइँ गइरहेको थियो एउटा कुरा। दोस्रो कुरा के भन्दाखेरि विश्व भूमण्डलीकरण यस्तो भएको थियो कि होइन, भियतनाम लडाइँ पछि त कस्तो भएको थियो भन्दाखेरि अब कम्युनिस्टहरूलाई कसरी चाहिँ सिद्ध्याउने भन्ने कुरा चाहिँ के भन्दाखेरि गतिलो ट्र्याप भइसकेको थियो, त्यसलाई हामीले तोड्न सकेनौँ पहिलो कुरा। अनि मार्क्सवाद के थियो भन्दाखेरि पहिलो चरणमा मार्क्सले के व्याख्या गर्नु भने संसारका मजदुरहरू एक हो भने एउटा देशमा होइन क्रान्ति सबै देशमा आउनुपर्छ भन्ने भयो। त्यो पछि के भन्दाखेरि अलिकति राष्ट्रवादी आन्दोलनहरू भइसकेपछि पछि के भन्दाखेरि लेनिनले संसारबाट एकैचोटि क्रान्ति हुने होइन, खास देशमा पनि हुनसक्छ भनेर लेनिनले के भन्दा रसियामा चाहिँ क्रान्ति गरेर देखाउनु भयो, भन्नु पनि व्याख्यान गर्नुभयो, देखाउनु भयो। पछि फेरि के भन्दाखेरि माओले के भन्नु भन्दा अरे अल्पविकसित देशहरूमा यसरी गर्ने हो क्रान्ति भनेर देखाउनु भयो। त्यतिखेर के भन्दाखेरि लेनिनको पालामा पनि के थियो भन्दाखेरि पहिलो विश्वयुद्धमा तैमान भएको थियो होइन, अर्को फोर्सहरू सम्हालिने स्थिति थिएन, कम्युनिस्टहरूको मुभमेन्टको चाहिँ अनुभूति पनि थिएन। दोस्रो विश्वयुद्ध भयो। दोस्रो विश्वयुद्धको बेलामा भन्दा अगाडि माओले चाहिँ रसिया के अरे चाइनामा क्रान्ति चलाइरहनु भएको थियो। पछि दोस्रो विश्वयुद्ध भयो, जापान विरोधी अभियानमा के मतलब जापान विरुद्धको चाहिँ लडाइँलाई के गरे भने राष्ट्रवादी आन्दोलनको रूपमा चाहिँ विकास गराउनु भयो। अनि पछि के भन्दाखेरि अब 45मा गएर दोस्रो विश्वयुद्ध सकियो। दोस्रो विश्वयुद्ध सकिने बेलासम्म त फेरि दुई खेमा भयो नि त, एक त पहिलो खेमा विभक्त थियो, पछि पनि फेरि के भन्दाखेरि अब ग्रुपिङमा त के अरे अमेरिका र रसिया त एक ठाउँ थिए, बेलायत अमेरिका र रसिया त एक ठाउँ थिए। त्यस्तो बेलामा के भन्दाखेरि माओले अन्तर्राष्ट्रिय अवस्था अर्को ठाउँमा भएको बेलामा जित्नु भएन भयो,
हो,
किनभने त्यतिखेर सबैतिर त त्यो त थिएन। भनेपछि अहिले पछि भियतनाम लडाइँपछि के भयो भने संसारभरि एक ध्रुवीय भनेको के भन्दा अमेरिका अथवा पुँजीवाद भन्छौँ हामीले, उनीहरूको एकल चाहिँ उसमा योजनाभित्र चङ्गुलभित्र पऱ्यो नि त।
अमेरिका
त्यस्तो बेलामा एउटा देश विशेषबाट क्रान्ति सम्भव रहेनछ भनेपछि मार्क्सवादमा नयाँ व्याख्या चाहियो भन्ने कुरा त स्पष्ट देखियो नि। त्यही कतैबाट फेरि के भन्दाखेरि अब अगाडि बढ्यो भने क्षति हुन्छ भन्ने कुरामा नेतृत्व कहीँबाट पुग्यो होइन।
कन्भिन्स भयो,
अब नेपालमा चाहिँ यदि चाहिँ सत्ता हातमा आएको भए नि के हुँदो रहेछ त, भेनेजुएला देखिहाल्यौँ होइन, मादुरो पनि भयो, कम्बोडिया पनि भयो, अब फिलिपिन्स पनि भयो, पेरु पनि भयो, सबै भएको छन्।
मादुरो भइने रहेछ।
त्यो सबैका होइन, त्यो निर्णयमा त्यसमा निर्णयमा सही समयमा सही निर्णय आयो।
मैले सही समयमा सही निर्णय गरेर प्रचण्डले
तर जब हामी चाहिँ के भन्दाखेरि के अरे यो संविधान सभामा आयौँ नि, संविधान सभामा आएपछि बाटो बराल्यौँ
बरालिदियो, माओवादी बरालिदियो।
होइन। माओवादी यसो थियो, प्रचण्डले फेरि स्पष्टै भनेको थिए, हामीले जनताको संविधान जनवादी संविधान बनाउन खोज्छौँ, प्रतिक्रियावादीहरूले फेरि संसदीय संविधान नै बनाउन खोज्छन् है भनेको थिए। त्यसपछि के भन्दाखेरि माओवादीभित्रै अनि समस्या देखा परेपछि त पहिलो संविधान नलेखिनु, पहिलोचोटिको संविधान सभाले संविधान नलेख्नुको पछाडि माओवादीभित्रको समस्याले हो। अलिकति कम्प्रोमाइज गरेर लेखेको भए त अहिलेको भन्दा राम्रो संविधान लेखिन्थ्यो, माओवादीको पक्षमा लेखिन्थ्यो।
पछि त के भन्दा 70मा भयो, पार्टी पनि फुट्यो, साइज पनि कमजोर भइसकेपछि पछि त के भन्दाखेरि माने मान नमाने मान, त्यो स्थितिमा आइसकेपछि यसले के भन्दाखेरि प्रचण्डले पहिले भने हो होइन, प्रचण्डले पहिले भन्नुभयो नि त, यो अहिले के भन्दाखेरि ट्र्याक के हुन्छ भने हामी संयुक्त रूपमा पुँजीवादी क्रान्ति त सम्पन्न गऱ्यौँ, राजतन्त्रलाई फालेर पुँजीपतिहरूले संसदीय व्यवस्थामा लग्न खोज्छन्, हामीले जनवादी व्यवस्थामा लग्न खोज्छौँ, कसले जित्छ थाहा छैन त भन्यो भने
कमजोर भयो, अहिले भएको त्यही हो।
अनि अहिले त लत्रिन लत्रिन हामी कहाँ गयौँ भन्दाखेरि अब अर्को गर्ने सक्ने त फर्केर जाने ठाउँ छैन। अनि त्यहाँदेखि के भन्दा त्यो ठाउँमा पुग्दाखेरि त के भन्दाखेरि उनले चाहिँ हामीलाई के भन्दाखेरि होइन उस्तै हो, त्यो त हो नि त।
उनी जस्तो थिए त्यस्तै हुनुभयो क्या तपाईँको।
अब सुँगुरको खोरमा चाहिँ लिन सोर्न गएको भनेको लिँदै लिन भइयो नि त, समस्या त्यहाँ भयो।
अनि आज त्यसरी छाती छेडेर करङ भाँचिएर गोली खाएर यो ल्याएको परिवर्तन देख्दा तपाईँलाई चित्त दुख्दैन यस्तो उनी?
त्यसो छैन। यसमा त के छ भन्दाखेरि हिस्ट्रीमा हरेक खालका चाहिँ प्रयासहरू हुन्छन्, प्रयत्नहरू हुन्छन्। हिस्ट्रीमा हामीले धेरै ठुलो प्रयत्न गऱ्यौँ। अब स्थिति के भयो त सिचुएसन
अनि आखिर उही त रहेछ, 20 को 19 भएन,
अनि भएन, त्यो एउटा विषय भयो। तर हामीले त प्रयत्न गऱ्यौँ नि त। यस हिसाबले हेर्दाखेरि हामी होइन गर्व छ हाम्रो हिस्ट्रीमा हामीले जे गऱ्यौँ त्यसमा त गर्व छ।
गर्व छ आज पनि,
हामीले काउन्टर गऱ्यौँ नि त, राज्य हाम्रा विरुद्ध आयो, हामीले त्यसको काउन्टर गऱ्यौँ।
तर नेतृत्वले धोका।
हामीले के चाहिँ गऱ्यौँ र? त्यसो गर्दाखेरि एक भयो।
तर
दोस्रो मैले के पाएँ भन्ने कुरो होइन नि त।
अब तपाईँ जस्तै, तपाईँ त 7वटा डिभिजन मध्येको एउटा डिभिजन कमान्डर, न तपाईँ सेना समायोजनमा गएर जर्नल हुन पाउनुभयो, न तपाईँ महेन्द्रबहादुर शाही जस्तो मुख्यमन्त्री हुन पाउनुभयो, न तपाईँ अहिले पनि सांसद धनबहादुर मास्के जस्तो टिकट पाएर रोल्पाबाट लड्ने ठाउँमा हुनुहुन्छ, न तपाईँ पार्टीको कमाउने ठाउँमा हुनुहुन्छ, न तपाईँ एउटा पार्टीको केन्द्रीय सदस्य हुनुहोला, एउटा चाहिँ पूर्व डिभिजन कमान्डर भन्ने परिचय बाहेक अहिले पनि तपाईँ रोल्पाबाट टिकट दाबी गर्नु भन्दा तिनै वर्षमान पुन दोहोरिएको दोहोऱ्यै छन्, दोहोरिएको दोहोऱ्यै छन्।
हो
तपाईँले चाहेको भए पाउनुहुन्थ्यो होला। तपाईँ के पाउनुभयो त?
अनि
तपाईँका सहकर्मीहरू सबै कोही जर्नल भएर तारा लगाएका छन् होइन, कोही मुख्यमन्त्री भएका छन्, कोही सांसद भएका छन्, कोही मन्त्री भएका छन्।
केपी ओली प्रधानमन्त्री हुनुभयो, उहाँको बाउ त हुनु भएन नि होइन। छोरा लाउरे भयो होला, आमा त लाउरे हुँदैन नि। तर खुसी त हुन्छ नि, बाउ पनि खुसी हुन्छ, आमा पनि खुसी हुन्छ होइन।
तपाईँ खुसी हुनुहुन्छ?
खुसी नि। अब अहिले त के छ भन्दा राजनीतिमा चाहिँ के छ भन्दाखेरि अब तलमाथि हुन्छन् सबले, हिसाब कहाँ गर्छन् भने स्वार्थको हिसाब गर्छन् कि मैले के पाएँ भन्ने कुरा बढी गर्छन् कि। त्यो होइन, राजनीतिमा मैले के पाएँ र तैँले के पाइस् कुरो ठुलो कुरा होइन। हामी त हिस्ट्रीमा कुर्बानी गऱ्यौँ नि, हामीले गरेको बलिदानको मूल्य त छैन नि त, अमूल्य छ नि त। अनि त्यो मूल्यलाई अहिले चाहिँ सांसदमा कन्भर्ट गर्ने, पोस्टमा कन्भर्ट गर्ने गरे उहाँहरूले गर्नुभयो भन्ने कुरो होइन नि त।
तपाईँका साथीहरूले गरिरहेछन् त।
उहाँहरूले ठाउँ विशेषमा प्रतिनिधित्व गर्नुभयो, खुसी छु म। म किन दुःख रोल्पामा त मेरो कमान्डर हुनुहुन्छ त वर्षमान पुन अहिले गरिरहनु भएको छ।
रोल्पाबाट टिकट दाबी गर्न तपाईँलाई मन लाग्यो?
एउटा चाहिँ परिपक्व मान्छे गरिरहेको होइन, अनुभवी मान्छेले गर्नु पर्यो, देशको विकास पो गर्ने हो त, अनि सबैलाई चाहिँ पालो पुर्याउने हो र।
सधैँभरि एउटै कमान्डरले गरिरहनु पर्ने?
त्यसकारण के भन्दा म पनि भएँ भने त आखिर वर्षमानजीलाई ल गरिदिनु पर्यो भन्न जाने होला नि त अनुभवका हिसाबले त। त्योभन्दा त हुइलाई पठाउँदा सजिलो हो।
यस्तो खुसी मान्छे त मैले देखाएको छैन अहिले। तपाईँ त साह्रै सन्तोषी हुनुहुँदो रहेछ,
ल खुसी हुनु भनेको त जिन्दगीलाई अरू 1-2 वर्ष बाँच्ने चाहिँ आधार हो नि त हजुर, सन्तुष्ट हुनु पर्यो।
जे होस् सन्तुष्ट हुनुहुन्छ। हिजोका दिनहरू सम्झिँदाखेरि विस्मृतिमा राति सुत्दाखेरि सपनामा कहीँ आक्रमण गरेका
अनि यसो हुन्छ, बेखुसी त म छैन, तर चाहिँ के हुन्छ भने सपना के हुन्छ भने लडाइँ लडिरहेको देखिन्छ क्या सपना अझै पनि मार्ने।
सपनामा मान्छे मारेको देखिन्छ, मार्नुभयो तपाईँको हातबाट मरे मान्छे,
अनि लडाइँमा चाहिँ त साइड मारा आउँदाखेरि को मरेको बाँचे ठुलो कुरो होइन होइन। एउटा कमान्डर भएपछि आफ्नो आदेशमा ठुल्ठुला लडाइँहरू हुँदाखेरि त्यसको जिम्मा नलिने भन्ने कुरो त हुँदैन।
राति तर्साउन आउन्न कहिलेकाहीँ केही
अनि त्यस्तो तर्साउने म विश्वास पनि गर्दैन, तर्साउन पनि आउँदैन। तर लडाइँ के हुन्छ भन्दाखेरि बेला बेलामा लडाइँका सपना देखिरहन्छ कि खेदाखेद बन्दुक पड्काएको, कहिले आफूले हानेको, कहिले हानी मागेको, त्यो त देखिन्छ नि त।
बन्दुक पड्काएका देखिन्छ है।
हो
अनि अब म तपाईँसँग धेरै लामो कुराकानी गरेँ, फेरि पनि अब हामी त जिल्ला पनि एउटै हो होइन, फेरि पनि भेट होला, फेरि पनि संवाद गरौँला। यो यहाँबाट फर्केर हेर्दा नि आज हेर्नु है, तपाईँ 52 सालदेखि नै भूमिगत हुनुभयो, लगभग 51 सालदेखि नै त्यत्रा लडाइँ लड्नुभयो, त्यस्तो देख्नुभयो, के देख्नु भएन होला र तपाईँले?
51 सालदेखि
त्यत्रा लडाइँ प्रचण्डले देखेनन् होला, तपाईँले देख्नुभयो होइन।
होइन, खुसी छु म।
अनि यहाँबाट फर्केर हेर्दाखेरि त्यो विगत हेर्दाखेरि नि जीवनमा के पाएँ, के गुमाएँ, के गरेँ, पश्चाताप लाग्ने अथवा गौरव लाग्ने के छ?
होइन, म चाहिँ होइन, म त भाग्यमानी मान्छे रहेछु भन्ने लाग्छ।
36 सालको आन्दोलन देखियो, 46 सालको आन्दोलन देखियो, 52 सालको जनयुद्ध हेऱ्यो होइन, 10 वर्ष आफै सहभागी भइयो, 62-63को जनआन्दोलन, त्यस पछाडि के भन्दाखेरि होइन, त्यस पछाडि के भयो भन्दाखेरि अब चाहिँ क्यान्टोनमेन्टमा बसियो, युएनसँगका झालेपुटले मान्छेहरूसँग चाहिँ सङ्गत भयो।
जेनजी आन्दोलन शुद्ध देख्नुभयो अस्ति,
अनि त्यहाँदेखि पछि फर्केर आएपछि फेरि के भन्दाखेरि अब 72 सालको भूकम्प होइन, अनि के भन्छ यो सलह पनि त्यही बेला आयो पनि, कोभिड पनि देखियो, नाकाबन्दी पनि देखियो, फेरि अहिले जेनजी आन्दोलन पनि देखियो।
नाकाबन्दी, कोभिड आयो, नाकाबन्दी,
एक ढङ्गले हेर्दाखेरि त दुःख लाग्दो, एक ढङ्गले हेर्दा दुःख लाग्ने भए पनि मेरै जिन्दगीमा यत्तिका भोग्ने भने त सायद यत्तिका त न मेरा बाबुबाजेले भोग्यो न मेरा पछिकाले भोग्ने छ।
अझ के के देखिने हो।
त्यसो भाग्यमानी मान्छे हुँ जस्तो लाग्छ।
आनन्द छ।
होइन, यसलाई चाहिँ आनन्दको तरिकाले बुझ्ने हो भने त आनन्द छ नि त होला।
अहिले पार्टीको कुन जिम्मेवारीमा हुनु?
कहिलेकाहीँ एक रुपियाँ गोजीमा नहुँदाखेरि एउटा अनुभूत भाव हुँदो, कहिलेकाहीँ छेउका साथीले चाहिँ एक कप चिया खाम, हिजो आफै चाहिँ दुनियाँदारी पालिरहेको त्यसका लागि मरी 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 गरेको मान्छेले एक कप चिया नखुवाउँदाखेरि मन पनि कुण्डिया होला। त्यो त क्षणिक कुरा हो नि त।
पद प्रतिष्ठा भन्ने कुरा सुखबहादुर रोका सरलाई त्यो जरुरी छैन।
यो हो होइन, मेरा लागि मात्र होइन, सबका लागि। अथाह समुद्र बिचमा एउटा पानीको फोका जस्तो हो, त्यो कतिखेर फुट्छ भन्ने थाहै हुँदैन। भनेपछि अनि त्यहाँ पढका लागि किन हिँड्नु पर्ने त नि?
त्यो चाहिँ के का लागि पड्काउनु भएको थियो बन्दुक, के का लागि छातीमा गोली थाप्नु भएको थियो?
होइन, हामीले त यसो भयो भने त हामीले राज्यको तर्फबाट गरिएको, राज्यको दुरुपयोग गरेर अन्य अत्याचारपूर्वक जनतामाथि गरिएको त्यसका विरुद्ध हामीले चाहिँ जीवन मरणको सङ्घर्ष गरेकै हो।
त्यति मात्रै थियो।
मरेर लड्या हो, मरिएन, त्यो एउटा ठाउँमा छ। अब अहिले आउँदाखेरि मैले एकजना डाक्टर साहबसँग मेरो कुराकानी भएको थियो, उहाँले चाहिँ मलाई भेट्नु भएको थियो, नाम पनि लिन चाहे, डाक्टर रामु शर्मा भन्ने, बागलुङमा हुँदा। उहाँले कि हामीले त केही गर्न सकेनौँ, तपाईँहरूले बेसकामा गर्नुभयो भन्दा म प्लाटुन कमान्डर थिएँ त्यतिखेर। अनि त्यहाँदेखि उहाँलाई मैले के भने हामीले अरू केही गरेका छैनौँ डाक्टर साहब, हामीले जङ्गल फाँड्या, खोर्रे फाँड्या हो, फाँडेको खोर्रेमा के के गर्ने भने तपाईँहरूको हातमा हो। यदि फाँडेको खोर्रेलाई तपाईँहरूले अरूले सदुपयोग गर्न जानेन भने फेरि पनि जङ्गल त उम्रिन्छ। अनि तपाईँहरूको भूमिका भनेको त्यहाँ हुन्छ, यो हाम्रो भूमिका बेग्लै हो। त्यसैले के भन्दा हामीलाई मात्र ठुल्याएर हुँदैन, तपाईँहरूले नि त बुझ्नुहोस् होइन, जनताको चाहिँ उसको बारेमा, जनस्वास्थ्यको बारेमा अनि कस्तो खालको हुनुपर्छ त त्यो तपाईँहरू हेर्नु न भन्ने कुरा गरेको थिएँ कि मैले। यो अहिले पनि सम्झिन्छु। अब हामीले खोर्रे त फाँड्या हो, अब त्यहाँ चाहिँ के फलफुल उम्रियो कि घाँसखुरो उम्रियो त्यो त फेरि अब विचार गर्ने अर्को ठाउँ भयो।
अब यसो गरौँ, बिट मारौँ होइन। प्रचण्डलाई यो बिचमा तपाईँले धेरै राम्रोसँग चिन्नुभयो, तपाईँले त्यति बेलादेखि नै प्रचण्ड देख्नु भएको रहेछ। धेरैले प्रचण्डलाई डाइनामिक नेता भन्छन्, दुई कदम अगाडि बढ्नलाई एक कदम अगाडि बढ्न दुई कदम पछाडि हट्ने पनि प्रचण्ड हो, डाइनामिक पनि हो। अब कतिले अवसरवादी पनि भन्लान्, काँध फेर्न पनि सिपालु हो प्रचण्ड। कहिले ओलीलाई पनि फेर्नुहुन्छ, देउबालाई पनि फेर्नुहुन्छ, फेरि यहाँ गठबन्धनका कुरा आएछन्, फेरि तपाईँ र मैले कुरा गर्दा गर्दै फेरि सकिया रहेछ भने पनि त्यो अनौठो हुनेवाला छैन। कहिलेकाहीँ प्रचण्डले काँध फेरेर फेरि राज संस्थामा जानुहुन्छ कि जस्तो मान्छन् क्या मान्छेहरूले। उहाँले राजा महाराजाहरूको जिन्दगी त्यो शान सौगत पनि भन्नुहुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ प्रचण्ड राजासँग गोप्य भेटघाट गरेर भन्ने समाचार पनि आउँछन् बाहिर। तपाईँलाई लाग्छ कुनै दिन प्रचण्ड फेरि यो देशमा राजा चाहिन्छ भनेर एक शब्द प्रचण्डले बोल्ने भने त्यो हुन्छ फेरि त्यो दिन आउनु
यो होइन, एउटा कुरा त मलाई के लाग्ला भन्दाखेरि अब प्रतिक्रियावादी सत्ता खास गरी राजतन्त्रका विरुद्ध आजीवन लडिराख्ने मान्छेले त्यस्तो गर्नु होला भन्ने कल्पना पनि म गर्न सक्दिनँ। जुन दिन उहाँले चाहिँ के भन्दाखेरि अब के अरे एउटा खालको चाहिँ आँधी बेहेरी आन्दोलनै भएर आउने कुरा एउटा विषय हो, तर उहाँले निर्णय गरेर त्यसरी ल्याउनु हो भने त्यो दिनदेखि प्रचण्डको नाम प्रचण्ड रहँदैन,
के हुन्छ? पुष्पकमल दाहाल
अनि अर्कै भन्छ नि त होइन, मतलब चाहिँ के भन्दा उहाँको नाम अर्को ढङ्गले लेखिन्छ नि त। त्यस कारण त्यो चाहिँ मैले कल्पना पनि गर्न सक्दैन। तर प्रचण्डको हकमा चाहिँ के हो भन्दाखेरि अब यसलाई उहाँको चाहिँ डाइनामिक नै भन्नुपर्छ। सिचुएसन के बन्छ भन्ने कुरा कहिलेकाहीँ हामी चाहिँ के भन्दा फर्किन नपाउँदै अर्को स्टेप हानिसक्नु भएको हुन्छ। यसलाई के भन्ने, अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब जस्तो अघि अलिकति कुरा पनि भयो नि, डर लाग्छ कि लाग्दैन भन्ने कुरा गर्नु, बेसकन डर लाग्छ नि, मेरो ज्यान बचाउनलाई बेसन डर लाग्छ नि त। जसलाई डर लाग्दैन नि त्यो त के भन्दाखेरि एकछिनपछि निर्णय लिइहाल्छ नि, या सुसाइड गर्छ या अर्को चाहिँ गर्छ नि, उटपट्याङ गर्छ नि त। अनि डर छ र नै बाँचिएको छ मान्छे, म बाँच्नुपर्छ भन्ने रहरले नै डर भएको हो।
त्यस कारण कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि प्रचण्डकै हकमा पनि, उहाँको हकमा पनि के हुनसक्छ भन्दाखेरि सबै चिजलाई त के भन्दाखेरि कहीँ न कहीँ मिलाम भन्ने कुरा हुँदो हो। एउटा अलिअलि आफ्नो ज्यानको पनि माया लाग्दो हो, अलिअलि वरपरको पनि माया लाग्दो होला। त्यो सबै चिजलाई किन प्रचण्डले सबै थोक अब सिद्ध्यायो, सबै चिज गर्यो भनेर किन गराइरहेछ त भन्दाखेरि उहाँ भने नेपालको हकमा के भन्दाखेरि यस्तो क्रान्तिको चाहिँ बिम्ब हो जसलाई सबैले सिद्ध्याउन खोज्छन् होइन। त्यहाँ किरा लागेको, घुन लागेको, गनाएको, सडेको, बिग्रेको, भड्केको हेर्न चाहन्छन्। तिनका लागि के भन्दा सानसाना के भन्दाखेरि उनीहरू पनि त्यो के हुनुहुन्छ भन्दाखेरि उहाँ प्रचण्डको केलाउनु अनौठो मान्नु हुँदैन। उहाँ त हुनुहुन्छ त्यस्तै त अलि बैरागी बैरागी हुनुहुन्छ, अनि अति कठोर पनि हुनुहुन्छ, सबै हुन्छ।
होइन, हेर्नु है, हेर्नु है, अब प्रचण्डको गुरु मोहन वैद्य किरण सेक्टर काण्डपछि प्रचण्डले नेतृत्व सम्हाल्नु, आज उहाँ पनि हुनुहुन्न प्रचण्डसँग सँगै युद्ध गरेको।
हो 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 हो।
बाबुराम भट्टराई प्रचण्डले नेतृत्व लिने आर्किटेक्ट इन्जिनियर पनि बाबुराम, यो योजना बनाउने बाबुराम भन्थे, आज बाबुराम पनि हुनुहुन्न। विप्लव एउटा युवाहरूको जोस, जागर, आक्रोश सबै हुनुहुन्थ्यो, आज विप्लव पनि हुनुहुन्न। सिपी गजुरेल होइन नाम लिनुभयो, उहाँ पनि हुनुहुन्न। रामबहादुर थापा बादल हो होइन थाहा छैन, सैन्य कमान्डर भनेर हामीले पढ्थ्यौँ, बाहिर त्यही आउँथ्यो, हो उहाँ हो सैन्य कमान्डर सबभन्दा ठुलो
होइन, यसो हो चाहिँ जनयुद्धलाई चाहिँ एउटा उत्थानमा लैजाने बेलामा रोल्पा रुकुममा चाहिँ राम्रो योगदान गर्नुभएको हो। प्रचण्डलाई राम्रो भरथेक गरेको मान्छे त हो।
सैन्य कमान्डर हो कि होइन?
सेना कमान्डर त हामीले भएको कहिले पनि देखेन होइन।
यस्तो त्यो व्याख्या हेर्नु है, सैन्य कमान्डर अथवा सेनापति,
त्यो त यो होइन, यसो उहाँहरूले गरेको चाहिँ के थियो अरे भन्दाखेरि मोहन विक्रमसँगबाट पार्टी अलग गराएपछि अर्थात् मोहन विक्रमलाई कारवाही गरेपछि कसले के अध्ययन गर्ने भन्दाखेरि राजनीतिक अध्ययन प्रचण्डको भागमा, दर्शन अध्ययन किरणको भागमा, अनि बादलको ले चाहिँ के भन्दा सैन्य विज्ञानको बारेमा अध्ययन गर्ने भनेर यसरी चाहिँ उहाँहरू सेक्टर विभाजन गर्नुभएको हो रे।
सैन्य कमान्डर होइन,
च्याप्टर सैन्य विज्ञानको अध्ययन गर्ने, सेना सम्बन्धी उसको अध्ययन गर्ने भनेर उहाँहरूले विभाजन गर्नुभएको हो रे भन्ने सुन्छु होइन।
तर
अब बाबुरामजी त प्रचण्ड के अरे मोहन विक्रमसँगै हुनुहुन्थ्यो होइन। त्यसैलाई पछिसम्म कमान्डर भनिदिँदाखेरि त एउटा खालको होइन, उहाँहरूलाई पनि फेरि म हम्की क्या हो भन्ने जस्तो लाग्ने होइन।
होइन।
होइन, हामीले त एकचोटि पनि कमान्डर भएको देखेन होइन।
ल ठिक छ, अब उहाँ पनि हुनुहुन्न आज प्रचण्डसँग। लेखराज भट्ट राकेश कुनै बेला प्रचण्डलाई मोटरसाइकलमा कुदाएको फोटो त्यो जनयुद्धकालीन आउँछ, उहाँ पनि हुनुहुन्न। टोपबहादुर रायमाझी हुनुहुन्न, थुप्रै मान्छेहरू हुनुहुन्न।
अब यसो हो त हामीसँग एउटा
बरु उहाँसँग को जानुभयो?
होइन
माधव नेपाल जानुभयो, वामदेव गौतम जानुभयो, भीम रावल जानुभयो, आफ्ना जति सब कहाँ पुगे?
भौतिक परिवेशको ले हामी सबैलाई छुट दिँदैन। आज ज्याकेट ओढेर बसेका छौँ जाडोको कारण, भोलि वैशाखमा हामी यसरी बस्ने हो भने ज्याकेट ओढेर बस्नै सक्दैन होइन।
अब यसैलाई डाइनामिक भन्नु हो नि त।
हामी होइन त्यस्तै के भन्दा हाम्रो कल्चर कस्तो छ भने एउटा बाउको 7वटा छोरा, मतलब 2टा छोरा हो या 7वटा छोरा हो, 12वटा छोरा भए पनि अन्तत किन उनीहरू छुट्टिएर छुट्टै छुट्टै घर जम गरेर बसेको कल्चरभित्र अनि हाम्राले सानसाना पोका बोकेर असन्तुष्ट बोकेर दायाँ बायाँ गर्दैनन् भन्ने कुरो त होइन।
तर हेर्नुहोस् त, प्रचण्डले भन्नुहुन्छ नि म त विघटन गर्छु विघटन गर्छु भन्दा त खुब भन्नुहुन्छ नि, सकाउँछु भन्नुहुन्छ नि।
त्यो छुट उहाँलाई छैन
4 साल 3-4 सालमा स्थापित भएको काङ्ग्रेस आज पनि काङ्ग्रेस छ, रुहै चिन्हबाट लडिरहेछ। एमाले आज पनि सूर्य चिन्हबाट लडिरहेछ, एमाले नै छ। नेतृत्व को आए को गए त्यो फरक कुरा छ, तर प्रचण्डको यात्रा तपाईँले सुरु गरेकै प्रचण्ड चाहिँ मोटो मसालबाट सुरु भएको, तपाईँको यात्रा मसालबाट सुरु भएको, एकता केन्द्र जनमोर्चा
होइन। अनि हँसिया हटौडा र तारा चिन्ह पहिला, पछि चाहिँ हँसिया हट पनि बोकेर हिँड्यो, अनि पछि फेरि हँसिया हटौडा, फेरि चाहिँ अहिले आएर तारा भन्नुभयो होला।
के अनि ना तारा नाम माओवादी छँदै छैन, त्यो माओवादीको नाममा अब माले माओवाद मान्नुहुन्थ्यो, माले मात्रै भइदियो, मार्क्सवाद लेनिनवाद भनेर अस्ति शपथ खाँदै हुनुहुन्थ्यो, सबै छोडिदिनुहुन्छ क्या उहाँले।
अहिले त माओवादी पनि छैन भन्ने कुरा हो। अब यसो हो, त्यसमा चाहिँ त भौतिक परिवेशसँग सम्बन्धित होला होइन, कहाँ गएर के गर्ने कसो गर्ने भन्ने कुरा पनि होला, त्यसलाई कसरी बुझ्ने आन्तरिक बहसहरूका विषय पनि होलान् होइन। अझै मार्क्सवादलाई अझै समृद्धिकरण गर्ने भन्नुहुन्छ, त्यसो भए त उहाँहरूले गर्नु होला आशा गरौँ होइन। अब आन्तरिक बहसहरू आफ्नो ठाउँमा छँदैछन्, तर के चाहिँ होइन भन्दाखेरि अब यी सबै चिज मान्छे पनि छैनन्, नाम पनि छैनन् भन्ने कुरो भयो। हामीले एउटा कुरा अहिले भनेको के भन्दाखेरि हिजो हामी जनवादी क्रान्ति गर्ने भन्यौँ, अब जनवादी क्रान्ति सम्पन्न भयो भन्ने छ क्या प्रचण्डको। किन यो चाहिँ के भन्दाखेरि कम्युनिस्ट शैलीमा भएन, भिन्न तरिकाले भयो। अब गर्ने के त भनेर समाजवादी क्रान्ति गर्ने।
ल ठिक छ, त्यसको लागि यो सबै
समाजवादी क्रान्ति गर्ने हो भने त फेरि के भन्दाखेरि अब के भन्दा सबलाई बोकेर जानु पर्यो अगाडि भन्ने कुरासँग सम्बन्धित छ। उहाँले भन्नुभएको त्यहाँ छ। अब त्यसलाई कसरी गर्ने भन्ने कुरासँग अब कुरा अगाडि जाने भन्ने कुरा के हुन्छ भन्दाखेरि जो जसले चाहिँ मतलब चाहिँ गन्तव्यमा जानको लागि जो उहाँको हो नचढ्ने नचढ भन्ने कुरामा भयो।
रेल छुटिसक्यो, चढ्ने चढे, छुट्ने छुटे
त्यस कारण के भन्दा हामीले के भन्दाखेरि विगतका कुरालाई नै अब हामीले के भन्दाखेरि अब सम्झिँदै रुने भन्दा पनि अब अगाडि कसरी जाने भन्ने कुरा हो। भोलि नै आउनु होला नि। अब हाम्रो किरण दाई त अब धेरै बुढो भइसक्नुभयो होइन, अब अहिलेसम्म बाँच्नु भएको छ राम्रो। अरू सबैसँग त फेरि तालमेल मिला छलफल चल्ला, एउटा एउटा प्रक्रिया जाला नि त फेरि त्यसो
भने प्रचण्ड अझै पनि आवश्यक र अपरिहार्य।
होइन। अहिले त के भन्दाखेरि जस्तो कस्तो भयो भन्दाखेरि अब अहिले त कस्तो भयो भन्दा प्रचण्ड कता जान्छन् त्यही त भयो सबै चिज त होइन।
भने
अरू भए त नहुँदो रहेछ।
आज पनि नेपाली राजनीतिको मियो भनेको प्रचण्ड हो, केन्द्र
अब नेपाली राजनीतिको मियो प्रचण्ड भएकै छन् भन्दा पनि सही नै हो, तर कम्युनिस्ट आन्दोलनको मियो चाहिँ हो।
प्रचण्डै हो।
अब अहिले उहाँले चाहिँ कहाँ लैजानुहुन्छ भन्ने कुरो उहाँको विषय होला होइन, उहाँको उमेर होला, सबै थोक होला।
तर हो
उहाँले भन्नुभएको छ नि अहिले पछिल्लो चरणहरूमा मेरो श्रीमती बितिन्, छोरा बितिन्, छोरी बितिन्, मेरा चाहिँ सहयात्रीहरू यसरी बित्नुभयो भन्नुभएको छ होइन।
छोरा छोरी
मरेर जानेहरूको एउटा विषय भयो, जिउँदैले छोड्ने पनि अर्को विषय भयो, त्यो पनि होला।
जस
तैपनि म चाहिँ हार खाँदैन भन्नुभएको छ। अहिलेसम्म पनि के भन्दाखेरि प्रचण्डको सेखी नझार्दासम्म यो देशको के भन्दा संसदीय व्यवस्था चाहिँ ठिक ट्र्याकमा जान्न भन्ने कुरा सबैलाई लागेकै थियो। प्रचण्ड विरोधीहरूलाई अर्थात् आन्दोलन विरोधीहरूलाई त लागेकै छ। अब कतिसम्म उहाँलाई चाहिँ कतिसम्म चाहिँ मतलब चाहिँ ठिक पार्नुभयो भन्ने उहाँहरूको विषय भयो। अब उहाँले त अहिलेसम्म पनि फेरि के भन्दाखेरि अब अन्तिम बल त लगाइरहनु भएको छ, त्यो त मान्नु पर्यो
आशाको अझै यहाँहरूलाई आशा छ प्रचण्डबाट।
होइन। यसो भयो भने त अब प्रचण्डबाट आशा नगर्ने हो भने पनि प्रचण्डलाई सम्मान गरेर पो हामी अगाडि बढ्ने होला त नि, प्रचण्डको बेइज्जत गरेर त हामी त अगाडि बढ्ने त होइन होला।
हस्, यो महत्त्वपूर्ण समय, यो यति लामो कुराकानी, धेरै कुराकानी गर्न पाइयो, रोल्पाको बारेमा पनि धेरै नजानेका कुरा जान्ने मौका पाइयो यहाँसँग बसेर।
Thank you.
बडो सौहार्द कुराकानी गर्ने यो वातावरण मिलाइदिनु भयो, यहाँसम्म आइदिनु भयो। फेरि अर्को दिन कुनै विषयमा हामी संवाद गर्नेछौँ। आज चुनावको च पनि छुएनौँ हामीले, समग्रमा पुरानै कुरा गऱ्यौँ, सन्दर्भ मिलाएर फेरि संवाद गरौँला। यति धेरै समयका लागि यहाँप्रति आभारी छु।
ल, मेरो आफ्नो अनुभूति अनुभव अनुभूतिहरू सुनाउने मौका दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद।
समय र संवादका लागि हार्दिक धन्यवाद। हस् हस्।